ओके, ल अब हेर्नु, यो जस्तो मेरो स्क्रिन भयो। नाम रिनेम गर्नको लागि सुरुमा यो पार्टिसिपेन्ट लेखेको छ, यहाँ चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि अब जस्तो यहाँ धेरै साथीहरू हुनुहुन्छ, 2 नम्बरमा चाहिँ कृष्ण हुनुहुन्छ, कृष्णको माथि चाहिँ आइफोन हुनुहुन्छ। उहाँ आइफोन साथीको नाम के हो? जस्तो उहाँको नाममा एकचोटि क्लिक गर्ने। क्लिक गरिसकेपछि यसरी तलतिर सार्दाखेरि रिनेम भनेर त्यहाँ देखाएको हुन्छ। अनि उहाँको नाम के हो त? उहाँको नाम के हो? माइक अनम्युट गर्नु भएको छ नि, सुरुको आइफोनको नाम के हो भन्नु त नाम? Hello sir, mic unmute गरेर, माइक अनम्युट नै छ तपाईँको, नाम के हो भन्नु त? ल मानौ फर इक्जाम्पलको लागि मैले जे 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 राखिदिएँ है, यो इक्जाम्पलको लागि मात्र हो। तपाईँहरूले यसरी चाहिँ आफ्नो नाम चाहिँ रिनेम गर्नु होला सबैले, प्रत्येकजना आफ्नो आफ्नो रियल नामबाट आउनु होला है। अनि त्यसपछि डन गर्ने बित्तिकै के हुन्छ भनेपछि नाम चाहिँ हुन्छ। ल अब थोरै हामी 사회통합프로그램 किप भनेको के हो अनि 사전평가 भनेको के हो त्यसको बारेमा एकछिनमा बुझ्नेछौँ। त्यो बुझ्नुभन्दा अगाडि चाहिँ अबको हामीले इक्जाम आउनुभन्दा अगाडि चाहिँ हामीले के के पढाउँछौँ, के के पढ्छौँ भन्नेको बारेमा चाहिँ थोरै म तपाईँहरूलाई जानकारी दिन चाहेँ। ल स्क्रिन देखेको छ कि छैन? माइक अनम्युट गरेर बोल्नु त एकजना।
हजुर, देखेको छ सर।
देखेको छ सर, देखेको छ।
देख्नु भएको छैन?
देखेको छ।
देखेको छ।
सर।
ल ल ओके।
सर, हाम्रो क्लास त शनिबार आइतबारै हो नि हुने त?
क्लास हो, क्लास चाहिँ स्याटरडे र सन्डे मात्रै हो है। क्लास स्याटरडे अनि सन्डे हो। टाइमको कुरामा चाहिँ 9 to 11। र कस्तो अवस्थामा चाहिँ हामीले अरू दिन पनि फेरि क्लास थप्छौँ भनेपछि अब तपाईँहरूले इक्जाम दिनुभन्दा अगाडि चाहिँ कोर्स चाहिँ हामीले सक्नु पऱ्यो नि त होइन। जस्तो अब तपाईँहरूले 2026को दोस्रो इक्जाम दिँदै हुनुहुन्छ मार्चको 14मा होइन। त्यो कारणले गर्दा यदि यो 2 दिन मात्र पढ्दा चाहिँ हाम्रो कोर्स यदि सकिएन, कुनै कारणवश सकिएन भने चाहिँ हामीले बिचमा अरू दिन पनि थप गरेर हुन्छ या शनिबार आइतबारमा नि अरू टाइम पनि निकालेर हुन्छ। त्यसरी हामीले जसरी भए पनि कोर्स चाहिँ सकाउने प्रयास गर्छौँ हाम्रो तर्फबाट चाहिँ। तपाईँहरूले चाहिँ आफूले आफ्नो समय निकाल्नु पर्यो पढ्नको लागि।
सर, एक्जाम चाहिँ कुन बार हुन्छ?
इक्जाम चाहिँ प्रत्येक शनिबार हुन्छ। यो हाम्रो इन्स्टिट्युटबाट भन्नुभएको कि कताबाट?
होइन, उता सर।
उता शनिबार हुन्छ है, शनिबार हुन्छ। यहाँनिर हेर्नु त, जस्तो यहाँनिर फोटोमा हेर्नु, यो चाहिँ ल यो चाहिँ हेर्नु त, 2026को इल्छा भनेको चाहिँ जनवरीको 10 तारिकमा यो फ्यङ्का लेखेको छ नि, यो सुरुमा हेर्नु त, यो भइसक्यो। अबको हामीले पढ्ने भनेको चाहिँ इच्छा भन्छ। यसको सिन्सङ गर्ने डेट चाहिँ यो छ है, फेरि यो नबिर्सिनु होला, यो डेटमा तपाईँहरूले सिन्सङ गर्नुपर्छ। धेरै सबै जोइन भएको साथीहरूले सायद किप आइडी र सोसिनेट आइडी बनाइसक्नु भयो होला। यदि बनाउनु भएको छैन भने बनाउनु होला। नर्मल्ली युट्युबमा भिडियो हेरेर चाहिँ कसरी सोसिनेटको आइडी बनाउने अथवा किप आइडी बनाउने भनेर हेरेर बनाउन सकिन्छ। अस्ति मैले एकजना साथीको बनाइदिएको थिएँ। आजभोलि अलिकति युट्युबमा धेरै चलेको नेप डाइनामिक क्रिएसन उहाँको भिडियो हेरेर बनाउनु भयो भने तपाईँले सहजै आइडी बनाउन सक्नुहुन्छ। र आइडी र पासवर्ड बनाउँदाखेरि जहिले पनि किप र सोसिनेटको आइडी पासवर्ड सेम राख्न मिल्छ, सेम राख्नु होला। किन भनेपछि पछि तपाईँहरूलाई सम्झनलाई सजिलो हुन्छ है, त्यो हुन्छ। अब इच्छाको लागि तपाईँहरूको सिन्सङ गर्ने डेट चाहिँ फेब्रुअरीको 24 तारिक मङ्गलबारमा छ है। यो समयमा तपाईँहरूले चाहिँ सिन्सङ गर्ने अनि इक्जाम चाहिँ तपाईँको मार्चको 14 शनिबारमा दिन जानुपर्छ र रिजल्ट चाहिँ तपाईँहरूको कहिले आउँछ? मार्चको 27 तारिक खुमेल भन्छ, शुक्रबार भन्छ है। शुक्रबारमा लगभग 4, 4:15 बजेसम्ममा चाहिँ रिजल्ट आइपुग्छ, तपाईँको आइडीमा आइडी खोलेर हेर्न सकिन्छ। ल यो चाहिँ कहिले इक्जाम थियो अनि कहिले सिन्सङ गर्ने भन्ने कुरा भयो। अब बाँकी हामीले के के पढ्छौँ भन्ने कुराको बारेमा यहाँ छलफल गरौँ। अलिकति मेरो घाँटीमा प्रब्लम छ, बुझिदिनुहोस् है। मैले अगाडि पनि भने, फेरि अहिले पछाडि जोइन हुनुभएको साथीहरू यदि हुनुहुन्छ भने। ल यसमा चाहिँ हामीले यसो फर्मेट चाहिँ कस्तो बनाएको छौँ भनेपछि 5 दिन जति चाहिँ हामीले के गर्छौँ भनेपछि सिल्जन मोही खोसा भन्छ के, सिल्जन मोही खोसा अथवा इङ्ग्लिसमा यसलाई यसरी बुझ्नुहोस्, मोडेल क्वेसन भनेको प्रश्नको फर्मेट चाहिँ कस्तो आउँछ त भनेर 사회통합프로그램 사전평가 실전 모의고사 भनेर एउटा त्यो बुक किताबको हुन्छ, 사전평가 실전 모의고사 भन्ने तपाईँहरूलाई थाहा पनि पाउनुभएको छ होला।
2026को, यदि भएन भने 25को, सबै उस्तै उस्तै हो, अलिकति फरक हो। त्यसको हामीले चाहिँ मोडल क्वेसनहरू 5वटा चाहिँ मोडल क्वेसन सेट चाहिँ सल्भ गर्छौँ। त्यसको लागि दिनको एक यो एक गरे पनि 5 दिन चाहिँ त्यो लाग्ने भयो है। अनि अर्को 2 डेज, 2 दिन चाहिँ हामीले के गर्छौँ भनेपछि हामीले पढ्नुपर्ने के पढ्नुपर्छ भनेपछि 한국어 भनेर पढ्नुपर्छ। एउटा चाहिँ कोरियन ग्रामर है, कोरियन ग्रामर पढ्नुपर्छ। अनि अर्को हामीले पढ्नुपर्ने भनेको चाहिँ के हुन्छ, 한국 문화 भन्छ, कोरियाको संस्कृतिको बारेमा पढ्नुपर्छ। कोरियाको कल्चर के छ, राजनीति के छ, सबैको बारेमा हामीले पढ्छौँ। कोरियन कल्चर भयो, CULTURE culture. ल, यो कोरियन कल्चरलाई चाहिँ हामीले कति गराउँछौँ, 7 डेज पढ्छौँ। यो अलिकति लामो छ है। ल, 2 डेज, यो 2 दिन चाहिँ हामीले 한국어 कोरियन भाषा भनेको यसमा चाहिँ कोरियन ग्रामरहरू पढ्छौँ। बेसिक ग्रामर त तपाईँहरू पहिले नै अब जानेर आइसक्नु भएको छ, त्यही पनि हामीले इम्पोर्टेन्ट कुनै ग्रामर छ भने बेसिकको बारेमा पनि सम्झाउँछौँ, नै भने हामीले अलिकति तपाईँहरूले नजानेको अलिकति एडभान्स टाइपको ग्रामरहरू चाहिँ हामीले पढाउँछौँ। बेसिक ग्रामरहरू त तपाईँहरूलाई सजिलै थाहा नै छ। ओके, त्यसपछि 7 डेज भन्छ, एक हप्ता जति चाहिँ हामीले कोरियन संस्कृति 한국 문화 भनेर पढाउँछौँ। 한국 문화मा चाहिँ के के हुन्छ भन्ने पछाडिको कोर्समा हामीले देख्न सक्छौँ होइन। जस्तो कोरियाको संस्कृति भन्नाले चाडपर्वमा के के गरिन्छ, अनि त्यसपछि कोरियाको यो हाउसिङको, त्यसपछि यातायातको, त्यसपछि यो चुनावको बारेमा है, सबैको बारेमा चाहिँ हामीले त्यति बेला पढ्छौँ। ल, माइक चाहिँ म्युट गरिदिनुहोस् त, माइक म्युट गरिदिनु। अनि अर्को 2 डेज चाहिँ हामीले के गर्छौँ भनेपछि खुसुल सियम भनेर, खुसुल सियम भनेर सुन्नु भएको थियो होला होइन? इन्टरभ्यूको लागि, खुसुल सियमको लागि इन्टरभ्यूमा चाहिँ कस्तो कस्तो खाले क्वेसनहरू आउँछ, विगतमा चाहिँ कस्तो कस्तो खुसुल सियममा कस्तो कस्तो प्रश्न सोधेको थियो। ल, माइक म्युट गर्नु त, कसले खोल्नु भएको छ? ल, राजु खतिवडा, तपाईँको माइक अनि म्युट गर्नु त। अनि सुदीप कृष्ण, तपाईँहरूको माइक चाहिँ अनम्युट भएको छ कि, म्युट गर्नुहोस्। म यतैबाट गरिदिन्छु तपाईँलाई। म्युट गर्नुहोस् है सबैजनाले। हेर्नुहोस् त, तपाईँले थाहै नपाएर पनि तपाईँको माइक चाहिँ अनम्युट भइदिएको हुनसक्छ, तपाईँहरूले म्युट गर्नु पर्यो। ल, ओके ओके, ल, 2 दिन चाहिँ हामीले खुसुल सियमको बारेमा कुरा गर्छौँ। तपाईँहरू 사전평가 दिन जाँदाखेरि चाहिँ यसमा लिसनिङ हुँदैन, किपमा लिसनिङ हुँदैन। एउटा चाहिँ लिखित परीक्षा हुन्छ, लिखित परीक्षा हुन्छ, त्यो पढ्छौँ। अनि एउटा चाहिँ खुसुल सियम इन्टरभ्यू परीक्षा हुन्छ है, मौखिक प्रश्न भन्ने सोध्ने, त्यसको बारेमा हामी 2 दिन पढ्नेछौँ। र एक दिन जति चाहिँ हामी तपाईँहरूलाई फेक्चासुगी भन्न पनि सक्यो, अथवा यसलाई छाङमुनह्यङ पनि भन्छ। छाङमुनह्यङ भनेको लेख्ने के, जस्तो ना ए छुइमी, जस्तो तपाईँको रुचिको बारेमा 100 शब्दमा लेख भनेर तपाईँलाई सोध्यो भने अब लेख्नु पऱ्यो नि त होइन। लेख्न त तपाईँले लेख्न सक्नुहुन्छ, तर त्यहाँ लेख्न सकेर मात्र हुँदैन कि, एउटा यस्तो पेपर जस्तो हुन्छ है। यो पछि सामदानिया सादानिया आयो, मानौँ तपाईँको ओदानिया आयो भने पनि यहाँ नर्मली 10वटा जति टेबल हुन्छ है, यस्तो यस्तो बक्सवाला। यदि पहिले नै 사전평가 यदि दिएको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई अलरेडी थाहा छ होला। यस्तो बक्समा लेख्नेको लागि छुट्टै नियम हुन्छ कि लेख्नलाई, जस्तो 제 이름은 सुदीप 입니다 भए तापनि त्यो लेख्ने तरिका छुट्टै हुन्छ, कसरी लेख्ने भन्ने कुरा हो। त्यो टेबलको बारेमा पनि हामीले पढाउँछौँ, त्यो चाहिँ हामीले 1 डेज एक दिन पढाउँछौँ। र हाम्रो धेरैभन्दा धेरै समय चाहिँ मेबी यो 한국 문화मा लाग्ने भएको कारणले गर्दा र यो यसलाई पनि हामी विशेष प्रायोरिटी दिन्छौँ यो 실전 모의고사 मोडल क्वेसनको लागि पनि। अब यो चाहिँ हाम्रो एउटा फर्मेट हो, हामीले यति यति दिन चाहिँ यसरी पढाउने, हाम्रो कोर्स सकाउने भन्ने चाहिँ हाम्रो टार्गेट छ। अब यदि कोर्स कहिले पढाउँदै गर्दा अलिकति स्लो भयो, टार्गेट मिटअप गरेन भने हामीले फेरि अरू दिन थपेर हाम्रो पढाइ हुने भनेको चाहिँ स्याटरडे र सन्डे हो। तर यति पढ्दा पनि इक्जाम आइसक्यो, अब 3 र 14 तारिक, 3 को 14 तारिक आउन लागिसक्यो, हाम्रो कोर्स पढेर सकेको छैन। के गर्ने अब हामीले? यदि स्याटरडे सन्डे यसमा त टाइम त्यो थप्दा नमिल्ला होइन, हामीले यसमा प्लस अरू जस्तो सोमबार, मङ्गलबार, बुधबार, बिहिबार अरू दिन पनि छ, त्यसमा पनि अरू दिन एड गरेर भए पनि जसरी भए पनि हामीले यति पढाउने कुरा चाहिँ जसरी भए पनि पढाउँछौँ है। ल, हामीले पढाउने कुरा चाहिँ यति हो। अब थोरै आजको क्लासको बारेमा, आजको क्लासमा यस्तो ओरिएन्टेसन पनि भयो, यो भयो। अनि आज चाहिँ एउटा किप भनेको के हो भन्नेको बारेमा तपाईँहरूलाई म पढाउँछु। अर्को कुरा चाहिँ 사전평가 भनेको के हो त? यो 사전평가 त भन्छ, लेभल टेस्टको परीक्षा पनि भन्छ, के हो भनेर, अनि कति नम्बर लिँदाखेरि चाहिँ हाम्रो कति लेभल आउने हो त भन्नेको बारेमा सबै बारेमा चाहिँ एकचोटि विस्तृत पढौँ है त। ल सबैजनाहरू, ल ओके, यहाँभन्दा पनि यहाँदेखि हेरौँ न त गुड नोटबाट। ल प्लस गरेर import day 1 open, okay. ल मैले क्लास लिन नमिल्ने भो के हो र सर भन्नुभएको छ एकजनाले, यो उहाँ जोइन हुन नजानेर होला है। ल ओके, डे 1 छ हैन। आज चाहिँ हामीले कोर्सको पढ्ने भन्दा पनि किप भनेको के हो र 사전평가 भनेको के हो त्यसको बारेमा बुझ्नेछौँ। किप भनेर धेरैजनाले सुनिराख्नु भएको छ। यो किपको फुल फर्म हुन्छ Korea immigration and integration program भन्ने चाहिँ हुन्छ किपको फुल फर्म। यसैलाई चाहिँ कोरियन भाषामा 사회통합프로그램 भन्छ। यसलाई नेपालीमा यो भनेको ठेट के हो त सर भन्नुहुन्छ भने 사회 भनेको समाज भयो हैन, 통합 भनेको एकीकृत गर्ने, प्रोग्राम भनेको चाहिँ कार्यक्रम गर्ने है, समाज एकीकृत कार्यक्रम भनेर पनि भन्न सकिन्छ यसलाई। अब एकचोटि यसरी हेर्दाखेरि चाहिँ यसको डेफिनेसन, कोरियाको नागरिकता लिन वा स्थायी बसोबास गर्न चाहने हुने विदेशीहरूको लागि कोरियाको समाजमा घुलमिल हुन सहयोग होस् भन्नको लागि अध्यागमन इमिग्रेसनबाट सञ्चालित शैक्षिक कार्यक्रम हो है। जस्तो तपाईँहरू पनि त अब जस्तो भिजा चेन्ज गरेर म चाहिँ E7 भिजा गराएर कोरियामा अलिकति लामो अवधि बस्न चाहन्छु, त्यस्तो चाहनको लागि अथवा कोरियाको नागरिकता लिन चाहने व्यक्तिहरूको लागि यो चाहिँ के हो, कोरियाको इमिग्रेसन अध्यागमनबाट सञ्चालित एउटा के हो, शैक्षिक कार्यक्रम हो, जसलाई के भनिन्छ, किप भनिन्छ। अब यसमा के के कुरा पढ्नुपर्छ त किपमा भनेपछि किपमा चाहिँ कोरियाको भाषाको बारेमा पढ्नु पर्यो, 한국어, कोरियाको संस्कृतिको बारेमा पढ्नु पर्यो, 한국 문화, अनि इतिहास भन्छ यक्साको बारेमा पढ्नुपर्छ, राजनीतिक अवस्थाको बारेमा पढ्नु पर्यो हैन। त्यसपछि स्थानीय प्रशासन तथा अर्थतन्त्रको आदिको बारेमा पढाउने गर्दछ। यसैलाई किप अथवा 사회통합프로그램 भनेर भनिन्छ। मैले अगाडि पनि नेपालीमा भनिसकेँ, समाज एकीकृत कार्यक्रम है। समाजमा एकीकृत भएर बस्नको लागि के गर्नु पर्यो? यदि हामी कोरियामा बस्छौँ भने त कोरियाको भाषा जान्नु पर्यो, कोरियाको संस्कृति जान्नु पर्यो, कोरियाको इतिहास बुझ्नु पर्यो र कोरियाको राजनीतिक अवस्था के छ त, सँगसँगै प्रशासनको नियम कानुन के छ त, त्यसको बारेमा त बुझ्नु पर्यो। जब यति कुरा बुझिन्छ त अब हामी बुझ्नलाई बस्नलाई सहज हुन्छ। त्यही भएर सहजता होस् भन्ने उद्देश्यले चाहिँ इमिग्रेसनद्वारा सञ्चालित शैक्षिक कार्यक्रम नै के हो, किप हो। अब धेरैजनाको मनमा प्रश्न आउला, सर हामीले किप किन पढ्ने त है? एउटा कारण त अब तपाईँहरूले भिजा चेन्ज गर्दा चाहिँ प्लस पोइन्ट हुन्छ, नम्बर हामीले पाउँछौँ भन्ने त्यही उद्देश्यले त यहाँ किप पढ्ने तयारी गर्दै हुनुहुन्छ होइन। किप कार्यक्रमको मुख्य उद्देश्यहरू भन्छ। ल, यसको उद्देश्यमा के के छ भन्ने कुरामा चाहिँ कोरियन भाषा सिकाउने बेसिकदेखि एडभान्स लेभलसम्म है, निम्न स्तरदेखि माथिल्लो उच्च स्तरसम्मको भाषा सिकाउनको लागि के गरिन्छ, किप सञ्चालन गरिएको छ। अनि कोरियाको संस्कृतिको बारेमा जान्दिने, 한국 문화에 대해서 알려주기 위해서 사회통합 프로그램을 공부해야 돼요 है। अनि 3 नम्बरमा हेर्नुहोस् त, कोरियन समाज, कानुन र नागरिक अधिकारबारे जानकारी दिने। अनि नम्बर 4 हेर्नु त, पर्मानेन्ट रेजिडेन्स स्थायी बासिन्दा F5। F5 visa भनेको चाहिँ कस्तो हो भनेपछि यङजुगन भनेर सोध्नु होला नि, अझ के भन्छ भने यसलाई पिआर भन्छ नि त। पिआर भनेको पर्मानेन्ट रेजिडेन्स हो।
PR भनेको पर्मानेन्ट रेजिडेन्स, यो चाहिँ इङ्ग्लिस शब्द भयो, नेपालीमा भन्दा स्थायी बसोबासको लागि। स्थायी बसोबास यसै भिजालाई के भन्छ? F5 visa भन्छ कि PR भिजालाई। F5 visa वा कोरियन नेसनालिटी, कोरियन नागरिकतालाई चाहिँ के भन्छ? खियुहा भन्छ। फेरि खियुहा, यो खियुहा लिन चाहनेहरूले तयारी गराउने भन्छ। यो चाहिँ अब जस्तो म चाहिँ कोरियाको नागरिकता नै लिन चाहन्छु होइन, अथवा म चाहिँ PR लिन चाहन्छु भन्ने व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो? किप पढ्नु पर्यो। ल, यति कुरा भनिसकेपछि अब यसको लेभलहरू कति कति छन् त भन्ने कुरा चाहिँ छ। ल, तपाईँ धेरैजनालाई थाहा भएको कुरा हो, किपको लेभल चाहिँ 0देखि सुरु भएर 5 लेभल, सबैभन्दा तल्लो लेभल भनेको चाहिँ 0 लेभल हो र सबैभन्दा माथिल्लो लेभल भनेको लेभल 5 भन्छ, ओ दानगे पनि भन्छ, 5 लेभल हो। हेर्नु त, अब यसैलाई लेभल 1, लेभल 0, लेभल 2, लेभल 3, लेभल 4 भन्ने चाहिँ इङ्ग्लिसमा भन्यौँ, यसैलाई कोरियनमा पनि के भनिन्छ भन्ने कुरा चाहिँ छ। लेभल 0 भनेको चाहिँ प्री किप हो, यसलाई खिच्चो भन्छ। के खिच्चो भनेको के हो? बेसिक, आधारभूत तहको अध्ययनलाई के भन्छ? लेभल 0 भन्छ। त्यसपछि लेभल 1 भनेको चाहिँ छोगुप इल भनेर भन्छ है। बेसिक लेभलको पनि लेभल 1लाई चाहिँ के भन्छ? छोगुप इल भन्छ, लेभल 1 भयो। त्यसपछि लेभल 2लाई चाहिँ के भन्छ? छोगुप ई भन्छ। लेभल 3लाई के भन्छ? छुङ्गुप इल भन्छ। अनि लेभल 4लाई छुङ्गुप ई पनि भन्छ। अनि लेभल 5लाई के भन्छ? यो लेभल 5 चाहिँ दुईवटा हुन्छ है। 5 लेभलमा चाहिँ एउटा चाहिँ हान्गुक साहे इहे भनेर, हान्गुक साहे इहे भनेको कोरियाको समाजको बारेमा अन्डरस्ट्यान्डिङ गर्ने, बुझ्ने भन्नेमा यो एउटा पढ्नुपर्छ, जुन चाहिँ 70 घन्टाको हुन्छ भने अर्को एउटा यो सिमुहा भन्छ। सिमुहा भनेको चाहिँ गहिरिएर भित्र गएर अझ त्यसको बारेमा डिटेल पढ्ने भन्छ, त्यो चाहिँ 30 घन्टाको फेरि क्लास हुन्छ, छुट्टै हुन्छ। यो ओदान गेममा गएपछि तपाईँहरूले बुझ्नुहुन्छ। यसैलाई फेरि दानगे भनेको के हो भनेपछि लेभल अथवा स्तर हो कि। दानगे भन्छ नि, यो दानगे भनेको नेपालीमा भन्नुपर्दा स्तर अथवा लेभल होइन, लेभल अथवा स्तर भन्ने हुन्छ। अब यसैलाई लेभल 1, लेभल 2, लेभल 3, लेभल 4, लेभल 5 इङ्ग्लिसमा भन्यो। कोरियनमा चाहिँ यङ दानगे, इल दानगे, ई दानगे, साम दानगे, सा दानगे, ओ दानगे यसरी पनि भन्न सकिन्छ। कुरो एउटै हो है। अनि अब लेभलको बारेमा त हामीले बुझ्यौँ सर, लेभल 0देखि लेभल 5 हुँदो रहेछ। अब हामी 사전평가 दिँदैछौँ। मैले चाहिँ टोटल 100 मार्क्समा चाहिँ कति मार्क्स लिएपछि चाहिँ मेरो यति लेभल भनेर आउँछ त सर भन्नको लागि चाहिँ यहाँनिर दिएको छ है। जस्तो यहाँनिर हेरौँ, यो 단계 भनेको लेभल अथवा स्तर भन्ने हुन्छ अथवा चरण, तह भन्ने हुन्छ है, कुरा एउटै हो। अनि त्यसपछि यहाँनिर 한국어와 한국 문화 भनेको कोरियन भाषा र कोरियाको संस्कृति भन्यो हो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेपछि 0 लेभलदेखि 4 단계, 4 단계 भन्छ, 4 लेभलसम्ममा चाहिँ कोरियन भाषा र कोरियाको संस्कृतिको बारेमा पढाइ हुन्छ भने 5 लेभलमा चाहिँ 한국 사회 이해, कोरियाको समाजको बारेमा चाहिँ बुझ्ने भनेर भन्छ। यो 5 लेभलमा गइसकेपछि यो इतिहासको बारेमा, अनि 지리 भन्छ, 지리 भनेको भूगोल, जियोग्राफीलाई भन्छ, त्यसको बारेमा, अनि अर्को राजनीतिहरूको बारेमा, धेरैको बारेमा चाहिँ लेभल 5मा गएर पढ्नुपर्छ तपाईँहरूले। अब यहाँनिर 과정 भन्छ, कोर्समा चाहिँ अब खिच्चो, छोगुपिल, छोगुपी, छुङ्गुपिल, छुङ्गुपी भनेर यो त हामीले भर्खर पढ्यौँ, त्यही कुरा हो। इल्दानियालाई नै छोगुपिल भन्छ, यसरी बुझिदिनुहोस्। अब यहाँनिर अर्को एउटा शब्द छ नि, 이수 시간 भनेर छ। 이수 भनेको चाहिँ पुरा गर्नुपर्ने समय भनेको हो के। जस्तो मानौ तपाईँको चाहिँ 100 घन्टाको क्लास हुन्छ लेभल 1को, 2 लेभलको पनि 100 घन्टाको हुन्छ, 3 लेभलको पनि 100 घन्टाको हुन्छ, 4 लेभल पनि 100 घन्टाको क्लास हुन्छ। यो कति बेलाको घन्टाको कुरा गर्नुभयो त सर भन्नुहुन्छ भने तपाईँले 사전평가 दिइसकेपछि तपाईँको कुनै पनि एउटा निश्चित लेभल आइसकेपछि हामीले फेरि 과정 신청 भनेर गर्छौँ। हेर्नु त, 과정 भनेको कोर्सको लागि गरिने आवेदन अथवा निवेदन हो।
त्यो गरिसकेपछि जस्तो मानौ तपाईँको 사전평가 दिएर 3단계 3 लेभल आयो भनेपछि तपाईँले 100 घन्टाको कक्षा पढ्नुपर्छ। त्यो पढिसक्नु भएपछि मात्र तपाईँले के गर्नु मिल्यो? 3단계को इक्जाम दिन मिल्यो र 3단계 पास भएपछि तपाईँ कतिमा जानुहुन्छ? 4단계 अथवा 4 लेभलमा जानुहुन्छ। त्यसैलाई के भन्छ? 이수 시간। 이수 시간 भनेको चाहिँ पुरा गर्नुपर्ने समय अथवा कम्प्लिट गर्नुपर्ने समय है क्लासको लागि। अनि यो 평가 भन्छ। 평가 भनेको चाहिँ इभ्यालुएसन अथवा मूल्याङ्कन भनेको के? 평가 भनेको चाहिँ मूल्याङ्कन भन्ने हुन्छ। मूल्याङ्कन अब के को आधारमा गरिन्छ त? कति नम्बर दिएमा कति हुन्छ भन्ने कुरा चाहिँ हो। जस्तो 0 लेभलको लागि यदि तपाईँ 0 लेभलबाट पढ्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँलाई 사전평가 दिनु पर्दैन है। 0 लेभलबाट पढ्नको लागि 사전평가 दिनु पर्दैन। 1 लेभलबाट पढ्नु पर्यो भने त्यसको लागि 사전평가 दिनु पर्यो। यदि तपाईँले दिएको 사전평가 100 मार्क्समा 3 देखि 20, 3 भन्दा माथि आयो तपाईँको र 20 नम्बरसम्म आयो भने तपाईँको चाहिँ 1 लेभल आउँछ। अनि 21 देखि 40 नम्बर लिनुभयो भने तपाईँको 2 लेभल आउँछ। अनि 41 भन्दा माथि 41 नम्बर लिनुभयो र तपाईँको 60 नम्बरसम्म आयो भने पनि कति आउँछ? तपाईँको 3 लेभल आउँछ। 60 होइन, तपाईँले त 61 पो लिनुभयो त भनेपछि 61 मात्र लिए पनि तपाईँको कति आउँछ? 중간 평가 भन्छ। यो 4 लेभललाई भन्छ, 4단계लाई 4 लेभल आउँछ। 100मा तपाईँले 80 प्लस गर्नुभयो, 81 लिनुभयो, अब 81 भन्दा माथि 100सम्म जति नम्बर लिए पनि तपाईँको चाहिँ एकैचोटि कति आउँछ? 5단계। सुन्नुहुन्छ नै? औ मेरो साथीले त एकैचोटिमा 5단계, 5 단계मा लियो त, 5 लेभल लियो त। कसरी लिएको रहेछ त? 100 मार्क्समा आउट अफ 100मा 81 अथवा 81 एबभ लिएर चाहिँ कति आएको रहेछ? 5단계 आएको रहेछ। अनि यहाँनिर यो कुरा देख्न सक्नुहुन्छ, हामीले पढ्नुपर्ने भनेको यो 5 लेभलमा चाहिँ यो मैले अगाडि भनेको थिएँ 70 घन्टा, 60 प्लस 10 70 घन्टा पढ्ने हो। यो सिमवा भनेर यो 30 घन्टा पढ्ने छ नि, यो चाहिँ हामीले नपढ्दा पनि हुन्छ होइन। म पढ्छु भन्नुहुन्छ भने पढ्दा पनि भयो। यो खासमा कसले पढ्ने हो भनेपछि 귀화용 종합평가 भन्छ, जसले चाहिँ कोरियाको नागरिकता लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ पढ्ने भनेको चाहिँ के हो? यो हो है। कसले मेसेज गर्यो? ल यसलाई छोडिदिएँ मैले। ल र अब यहाँनिर एउटा बुझ्नुपर्ने मेन अन्तिममा कुरा के छुट्यो भनेपछि तपाईँहरूलाई 사전평가 दिनुहुन्छ है। 사전평가 दिइसकेपछि तपाईँहरूको टोटल के हुन्छ भनेपछि 75 मार्क्सको चाहिँ तपाईँको लिखित हुन्छ, 25 मार्क्सको चाहिँ के हुन्छ? मौखिक भनौँ न होइन, इन्टरभ्यू हुन्छ। अब तपाईँहरूले यो लिखितमा चाहिँ साह्रै राम्रो गर्नुभयो, 75मा लगभग तपाईँले ल 60 नै लिनुभयो अरे है, अथवा 70 नै लिनुभयो। तर तपाईँको यो खुसुलसियम भन्छ अथवा मौखिक परीक्षा, त्यो 25 हुन्छ, 25 मार्क्स फुल मार्क्स। यदि यो फुल मार्क्समा 25 मार्क्समा तपाईँले चाहिँ के गर्नुभयो? 3 नम्बरभन्दा कम लिनुभयो, खुसुलसियम सामचम मिमान फिल्गी छम्सु मुगान। अब यसले भन्न खोजेको के छ भनेपछि यदि इन्टरभ्यू प्रश्नमा तपाईँले 3 नम्बरभन्दा कम लिएमा तपाईँले लिखित परीक्षामा तपाईँले 60 70 जति नम्बर लिए पनि त्योसँग तपाईँको कुनै पनि सम्बन्ध नभएर तपाईँको डाइरेक्ट कति आउँछ? 0 लेभल आउँछ। यस्तो आएको धेरै साथीहरू पनि हुनुहुन्छ है, धेरै पहिले कोरिया आइसकेको दाईहरू, भाषा चाहिँ एकदम राम्रो फरर बोल्ने होइन, कम्पनीमा बोल्दाखेरि चाहिँ बोल्ने, तर त्यहाँ इन्टरभ्यूमा गइसकेपछि 0, केही पनि बोल्न नसक्ने, केही जवाब दिन नसक्ने, अनि लेखेको कुरालाई पढ्न पनि नसक्ने, त्यस्तो गर्ने हो भने के आउँछ? फेरि सिधै 0 मार्क्स आउँछ है। त्यस्तो चाहिँ यदि चाहिँ इन्टरभ्यू प्रश्नमा चाहिँ इन्टरभ्यूमा चाहिँ 3 नम्बरभन्दा कम आएमा चाहिँ फेरि के हुन्छ? सिधै 0 लेभल आउँछ। ल यति कुरा थियो। त्यसपछि अब यहाँनिर के भन्छ त? यो बुझ्नु पर्दैन, यति हो। ल यति चाहिँ किपको बारेमा थियो है। किपको बारेमा हामीले यति बुझ्छौँ। अब हामी 사전평가को बारेमा बुझ्छौँ। ल यो चाहिँ किपको बारेमा थियो।
डे 2 हेरौँ त। ल, अब त हामी क्लियर भयौँ होला है, कि भनेको के हो बुझ्नुभयो त? क्लियर हुनुभयो? माइक अनम्युट गरेर बोल्नुहोस् त तपाईँहरू।
यस।
ल, अब चाहिँ 39 जना हुनुभएछ, लगभग सबैजना पार्टिसिपेट हुनुभयो होला। अब चाहिँ तपाईँहरूले किप भनेको के हो भनेर क्लियर भएर बुझिसक्नु भएको छ। ल, जहाँसम्म मलाई त्यस्तो लाग्यो। ल, अब हामीले पढ्छौँ 사전평가 भनेको के हो त। ल, धेरैजनाहरूले भन्नुहुन्छ यो 사전평가 भनेको के हो। ल हेरौँ है। ओके, 사회통합프로그램 사전평가 안내 भन्छ होइन। ल, 사전평가 भनेको के हो त? ल, 사전평가란 भनेर भन्छ। 사전평가 भनेको के हो यसको बारेमा हेरौँ एकैछिन है। ल, ओके, अब यहाँनिर पढौँ त। 사회통합 프로그램 참여 신청자의 한국어 능력 등을 측정하여 맞는 교육 단계와 교육 시간을 배정하기 위한 배치고사 레벨 대스 사회통합 프로그램에 참여하기 위해서 사전평가에 응시하여 자신의 실력에 맞는 단계를 배정받아야 함 भनेर भन्छ। ल, यहाँनिर भन्न खोजेको के छ भनेपछि यो भएन, यो पेन लिउ त। ओके, 사회통합 프로그램मा है किपमा चाहिँ सहभागी हुन चाहने आवेदनकर्तालाई अथवा सिन्सङ्दा भन्छ, आवेदनकर्ताको कोरियन भाषाको दक्षता कति छ भनेर 측정하여 मापन गरेर 맞는 계획 भनेको त्यो मिल्ने अनुसारको शिक्षा अथवा मिल्ने तरिकाको लेभल अथवा स्तर चाहिँ निर्धारण गर्नको लागि 교육 시간을 पढ्नुपर्ने घन्टा होइन, 배정하기 위한 भनेको निर्धारण गर्नका निम्ति अथवा त्यो 배정하다 भनेको कोटा छुट्याउनु भन्छ। कोटा छुट्याउनु भनेको कस्तो लेभल छुट्याउनको लागि 배치고사 भनेर गरिन्छ। यो 배치고사 भनेको चाहिँ स्तर निर्धारण परीक्षा भनेको है, स्तर निर्धारण परीक्षा, स्तर निर्धारण परीक्षा भनिन्छ। ल, त्यो दिँदै गरेको निवेदनकर्ताको अथवा व्यक्तिको चाहिँ कोरियन भाषाको दक्षता कति छ भनेर त्यो मापन गर्नको लागि र मापन गरिसके पश्चात चाहिँ उसको लेभल चाहिँ तोक्नको लागि, 배정하다 भनेको चाहिँ तोक्नको लागि के गरिन्छ? स्तर निर्धारण परीक्षा अथवा 배치고사, इङ्ग्लिसमा भन्छ लेभल टेस्ट, त्यो लिन्छ। त्यसैलाई नै के भनिन्छ? 사전평가 भनेर भनिन्छ। 사회통합 프로그램에 किपमा चाहिँ 참여하기 위해서는 भनेको सहभागी हुनका लागि 사전평가에, 사전평가 भनेको चाहिँ पूर्व मूल्याङ्कन परीक्षा भन्ने हुन्छ के, पूर्व मूल्याङ्कन परीक्षा। पूर्व मूल्याङ्कन परीक्षामा चाहिँ 응시하여 भनेको चाहिँ आवेदन दिएर अथवा परीक्षा दिएर, 자신의 भनेको चाहिँ आफ्नो, 실력에 맞는 단계 भनेको आफ्नो क्षमता अनुसारको मिल्ने लेभल चाहिँ के गर्नुपर्छ? 배정받아야 함 भनेको चाहिँ के गर्नुपर्छ? तोकिएको पाउनुपर्छ अथवा नियुक्त हुनुपर्छ भन्ने कुरा हुन्छ। कस्तो हो भनेपछि तपाईँले एउटा इक्जाम दिइसकेपछि त्यो लेभल चाहिँ कति लेभल भनेर पाउने भनेर भन्न खोजेको हो। त्यो लेभल पाउनको लागि हामीले दिने इक्जाम अथवा परीक्षालाई नै के भनिन्छ? 사전평가 भनिन्छ। जसको नाममा नै यसको के छ? अर्थ छ। 사전 भनेको अगाडि, 평가 भनेको मूल्याङ्कन हुन्छ। अगाडि अथवा पूर्व रूपमा लिइने मूल्याङ्कन परीक्षालाई नै के भनिन्छ? 사전평가 भनेर भनिन्छ। ल, अब क कसले 사전평가 दिन पाउँछ त, क कसले 사전평가 दिन पाउँदैन भन्ने यसको बारेमा चाहिँ छ। 사전평가 응시 भन्छ। 사전평가को परीक्षा दिने अथवा आवेदन चाहिँ क कसले दिन मिल्छ भन्ने कुरामा चाहिँ 신청 대상 भनेको को कसले लक्षित गरेर कसले कसले चाहिँ दिन मिल्छ त भन्ने चाहिँ 외국인 등록증 또는 거소 신고증을 소지한 합법 체류 외국인 또는 귀화자 भनेर भन्छ। ल, विदेशी आइडी कार्ड भन्छ, विदेशी परिचय पत्र सँगसँगै बसोबासको प्रमाणपत्र भएको, यो खसो सिन्गोचुङ भन्छ, यो बसोबासको प्रमाणपत्र भएको, सोजिहान हाप्पछेरु भनेको वैधानिक रूपमा बसोबास गरेर बसिरहेको विदेशी, साथसाथै खिवाजा भनेको कोरियन नागरिकता प्राप्त गरेको व्यक्तिले चाहिँ के गर्न सकिन्छ, यो 사전평가 दिन सक्छ भनेर भन्छ। अनि 2 नम्बरमा हेर्नुहोस् त, 신청 대상 제한 भन्छ। 신청 भनेको निवेदन गर्नको लागि, 제한 भनेको चाहिँ के हुन्छ भनेपछि लिमिट भन्छ यो इङ्ग्लिसमा। ठ्याक्कै यो नेपालीमा भन्नुपर्दा चाहिँ सीमा कति हो त, अथवा प्रतिबन्ध भन्ने पनि हुन्छ है, प्रतिबन्ध। यो 제한को सिमिलर मिनिङ चाहिँ हान्दो भनेर पनि भन्छ ल, हान्दो। हान्दो भनेको पनि फेरि लिमिट भन्ने हुन्छ। ल, जस्तो तपाईँहरू ब्याङ्कमा गइसकेपछि तपाईँको डेली ट्रान्जेक्सन चाहिँ एक दिनको कारोबार चाहिँ कति गर्न मिल्ने त, मानौँ छन्मान गर्न मिल्ने, 1 करोड गर्न मिल्ने हो, त्यसलाई भन्छ हान्दो भन्छ कि, हान्दो अथवा 제한 भन्छ, लिमिट भन्छ। इङ्ग्लिसमा चाहिँ लिमिट हो, नेपालीमा भन्नुपर्दा चाहिँ सीमा अथवा प्रतिबन्ध भन्ने हुन्छ। सीमा, सीमा भनेर बुझ्नुहोस् न, कतिसम्मको चाहिँ प्रयोग गर्न मिल्ने भन्ने त्यो कुरालाई चाहिँ कोरियन भाषामा हान्दो अथवा 제한 भनेर भन्छ। ल, अब कसलाई प्रतिबन्ध गरेको छ र कसले चाहिँ दिन मिल्छ त, कहाँसम्म चाहिँ यसको लिमिट छ त, सीमा छ त भन्ने कुरामा चाहिँ 사전평가로 단계를 배정받아야 프로그램 이수 중인 사람 भनेको चाहिँ के हो भनेपछि चाहिँ 사전평가को लेभल प्राप्त गरिसकेर त्यो कार्यक्रम चाहिँ के गरिसकेको, कम्प्लिट गरिसकेको व्यक्ति, 이수 중인 사람 भनेको चाहिँ पुरा गरिसकेको व्यक्तिले, पढिसकेको व्यक्तिले चाहिँ पुनः 사전평가मा दिन पाउँदैन भनेर भन्छ है। अब दोस्रो नम्बरमा हेर्नु त, 이수 정지일로부터 6개월 이내인 사람 भनेको चाहिँ जस्तो तपाईँले चाहिँ 사전평가 दिनुभयो, मानौ तपाईँको सामदानी आयो, सामदानी आएर तपाईँले 과정 신청 गरिसक्नुभयो है, 과정 신청 गरेर पढ्नुभयो। अब त्यो भइसकेपछि तपाईँले के गर्नुपर्छ भनेपछि तपाईँले फेरि 사전평가को दिनको लागि चाहिँ त्यो आफूले पढेको कुरालाई चाहिँ 청지 भनेर गर्नुपर्छ। ल, आफूले कम्प्लिट गरेको कुरालाई चाहिँ, पढेको कुरालाई चाहिँ पुरा गर्नुपर्ने समयलाई चाहिँ रोकेको दिनदेखि 6 महिनाभित्रको भएको व्यक्तिले, मतलब तपाईँ चाहिँ 6 महिना यदि कटेको छैन भने त्यो व्यक्तिले चाहिँ पुनः 사전평가 दिन मिल्दैन है। अनि 3 नम्बरमा चाहिँ 사회통합프로그램 참여 중 제적되어 참여 금지 중인 사람 भनेको चाहिँ यो वाक्यले भन्न खोजेको के छ भनेपछि 사회통합프로그램 सहभागिता भएको बेलामा अथवा सहभागिता हुँदै गर्दा चाहिँ 제적되어 भनेको त्यहाँबाट निष्कासित गरिएको है। कुनै पनि त्यो विभिन्न त्यहाँ नियमहरू हुन्छ, उनीहरूले भनेको नियम बमोजिम बाहेकको आउट कुनै पनि क्रियाकलाप गर्दा निष्कासन गरिएको, हटाइएको, 제적되다 भनेको चाहिँ निष्कासन गरिएको अथवा हटाइएको व्यक्ति भएको अवस्थामा अथवा के हुन्छ, हटाइदिएर के गर्नको लागि, सहभागी हुनको लागि चाहिँ निषेध गरिएको व्यक्ति चाहिँ के पुनः 사전평가 दिन मिल्दैन। जस्तो तपाईँहरूले चाहिँ मोबाइल चाहिँ त्यहाँ लाने मिल्दैन भनेको हुन्छ, तर तपाईँले चिटिङ गरेर मोबाइल लानुभयो अथवा त्यहाँ चोर्न मिल्दैन भनेको हुन्छ, त्यहाँनिर चिटिङ गरेको तपाईँलाई त्यहाँको गार्डले चाहिँ भेट्यो भनेपछि उसले चाहिँ 1년 금지, 1 वर्षको लागि निषेध भन्यो भने, जस्तो 1 वर्षको लागि निषेध भनेर छ भने उसको ऊ मान्छेले चाहिँ फेरि म 사전평가 दिन्छु भनेर चाह्यो भने 사전평가 त्यसरी दिन मिल्दैन। ल।
एकछिन सर।
हजुर, भन्नु त।
यहाँ म एकचोटि क्लास लियो 3 दानकेको।
भन्नु।
फेरि क्लास नपाएला कि भनेर इक्जाम दिन मिल्दैन?
क्लास 과정 신청 गरेर पनि क्लास लिइसक्नुभयो?
हजुर, एकचोटि लिइसक्यो तर 2 मार्कको लागि फेल भयो। फेरि अब क्लास अब 3 लेभलको पाउला कि नपाउला भनेर अब क्लास इक्जाम दिने कसो?
त्यसको लागि त पहिले तपाईँले भने यो वाक्यले भने जस्तै तपाईँले त्यो उ गर्नु पर्यो के, त्यो रोका गर्नु पर्यो होइन, आफूले पढेको लेभल आइसकेकोलाई। कि त तपाईँले यस्तो हुन्थ्यो, तपाईँले 사전평가 दिनुभयो होइन, अनि तपाईँको 3 लेभल आयो।
हजुर। हजुर।
3 लेभल आए तापनि तपाईँले ख्वाजङ सिन्सङ भनेको पढ्नको लागि तपाईँले सिन्सङ नगरेर फेरि म 사전평가 दिन्छु भनेको भए चाहिँ तपाईँले तत्कालै दिन मिल्थ्यो। तर तपाईँले त के गरिसक्नु भएको रहेछ, 3 लेभल आइसकेर फेरि पढेर उ गर्नु भएको रहेछ।
पढिसकेको।
बरु क्लासको लागि फेरि सिन्सङ गर्दा पनि हुन्छ नि त फेरि, अथवा यहाँबाट चाहिँ ढिलो हुन्छ भनेर मिल्छ भने, अथवा यसको लागि आधिकारिक चाहिँ तपाईँहरूले एकचोटि इमिग्रेसनमा फोन गर्नु होला है, 1345 यो नम्बरमा फोन गरेर। नेपालीको लागि मेबी कति हो, 13 होला है।
म गर्छु त्यस्तो थाहा छ। हस्।
यो गरेर इमिग्रेसनमा फोन गरेर त्यो एकदम अलिकति आधिकारिक हुन्छ, त्यसरी बुझिदिनु।
हस् त, धन्यवाद।
ल हस् हस् हुन्छ। अनि अब 3 번मा हेर्नु त, 이미 단계를 배정받은 자의 사전평가 응시 भन्छ। पहिले नै लेभल चाहिँ प्राप्त गरिसकेको व्यक्तिले 사전평가 कसरी दिन सकिन्छ भन्ने कुरामा चाहिँ यहाँनिर छ है। अब हो तपाईँले अहिले प्रश्न गर्नुभएको थियो, अब उस्तै उस्तै कुराको बारेमा हामी यहाँ पढ्दैछौँ। ल यहाँनिर के भन्छ भनेपछि 다음의 경우에는 본인의 원할 경우 사전평가에 다시 응시하여 그 결과에 따라 교육 단계를 다시 배정받을 수 있다 भनेर भन्छ। अब यहाँनिर भन्न खोजेको के छ भनेपछि तल दिएको अवस्थामा चाहिँ तपाईँले चाहेको अवस्थामा चाहिँ 사전평가मा पुनः के गर्न सकियो, परीक्षा दिन सकियो। र खेलगाया तारा भनेको त्यसको चाहिँ रिपोर्ट अनुसार अथवा त्यसको के भन्छ परिणाम अनुसार चाहिँ 교육 단계 भनेको पढाइको लेभल चाहिँ पुनः के गर्न सकिन्छ, तोकिन सकिन्छ अथवा पुनः प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ छ। अब कस्तो अवस्थामा चाहिँ तपाईँले पुनः रूपमा फेरि 사전평가 दिन मिल्छ भन्ने कुरामा चाहिँ 이수 정지일로부터 6개월이 경과한 사람, तपाईँको जति लेभल आएको छ तपाईँले पढ्नुभयो, मानौँ 3 लेभल उहाँको इक्जाम्पल थियो, त्यो दिन चाहिँ रोका गरेको दिनदेखि यदि तपाईँको 6 महिनाभन्दा बढी भएको छ भने है, 6 महिनाभन्दा बढी क्रस गरिसकेको छ भने तपाईँले 사전평가 दिन मिल्यो है, त्यो चाहिँ हो। अनि अर्को कुरा चाहिँ 사전평가로 단계 배정을 받았으나 교육에 참여하지 않는 사람 भनेको चाहिँ 사전평가 दिनुभयो, तपाईँको एउटा कुनै पनि लेभल आयो, लेभल आए तापनि तपाईँले चाहिँ 과정 신청को लागि 교육मा चाहिँ 참여하지 않는 사람 भनेको चाहिँ त्यो कोर्सको लागि चाहिँ तपाईँ चाहिँ सहभागिता हुनुभएको छैन भने, लेभल आए तापनि पढ्नको लागि फेरि तपाईँले सिन्चङ गर्नु भएको छैन भने तपाईँले चाहिँ फेरि के गर्न सकियो, 사전평가 दिन सकियो। अनि 사전평가 외, 사전평가 बाहेक चाहिँ 단계 배정 방법에 따라 교육 단계를 배정받아 참여 중인 사람। 사전평가 बाहेक चाहिँ अन्य तरिकाबाट तपाईँहरूले चाहिँ लेभल प्राप्त गरेको है, गरेको र 단계를 배정मा 참여 중인 사람 भनेको चाहिँ लेभल प्राप्त गरेर चाहिँ अध्ययन गरिरहेको व्यक्तिले, जस्तो 3 लेभल तपाईँले पढिरहेको व्यक्तिले चाहिँ तपाईँले फेरि के 사전평가 त्यसरी अहिले चाहिँ दिन मिल्दैन भनेर भन्छ। 단 भन्छ, तर पनि तापनि भन्नु खोज्यो होइन, तर 사전평가에 다시 응시할 경우 이전까지의 교육과정 출석 시간, 이수 시간 등은 무효가 되고 새로 응시하여 나온 결과에 따라 단계가 배정됨 भन्छ। यहाँनिर भन्न खोजेको के छ भनेपछि तपाईँको 사전평가 दिएर मानौँ 3 लेभल आयो, 4 लेभल आयो र पुनः 사전평가 दिनुभयो भने के हुन्छ भनेपछि हेर्नु त, 사전평가 다시 응시할 경우 पुनः चाहिँ आवेदन दिएको खण्डमा अथवा पुनः परीक्षा दिएको खण्डमा 이전까지 भनेको योभन्दा अगाडिको तपाईँको 교육 과정 लिएको तपाईँको 출석 시간 भन्छ। 출석 시간 भनेको तपाईँ उपस्थित भएको समय, जस्तो 3 लेभलमा 100 घन्टा हुन्छ भने तपाईँ 40 घन्टा उपस्थित भइसक्नु भएको थियो भने त्यो सबै अब हराएर जान्छ कि मेटिएर जान्छ, मेटिएर जान्छ त्यो 출석 시간। अनि 이수 시간 भनेको तपाईँले कम्प्लिट गरेको समय आदि चाहिँ 무효가 되고 भनेको चाहिँ अमान्य हुन्छ, रद्द हुन्छ भनेको है, अमान्य हुन्छ अथवा रद्द हुन्छ तपाईँको। र 새로 응시하여 र नयाँ आवेदन दिएर अथवा पुनः नयाँ परीक्षा दिइसकेपछि आएको परिणाम अनुसार तपाईँको के गरिन्छ, लेभल चाहिँ तोकिने काम गरिन्छ। फोन आयो एकछिन, ल ल सरी है, घरबाट फोन आएको कारणले गर्दा अलिकति डिस्टर्ब भयो। ल त्यसपछि 재응시 결과 पुनः परीक्षा दिएर आएको रिपोर्ट के भन्छ? परिणाम अनुसार 기존에 참여 중인 교육 단계보다 낮은 단계가 배정됐더라도 그 결과에 따라야 함 भन्छ। अब यहाँनिर भन्नु खोजेको के छ भनेपछि तपाईँको चाहिँ 3 लेभल आएर तपाईँले कस्तो डिस्टर्ब भयो ल, एकैछिन पर्खनुहोस् ल, म फोन नगर्नु भनेर भन्छु घरमा, यो डिस्टर्ब भयो। ओके ल, म यहाँनिर के भन्दै थिएँ भनेपछि जस्तो तपाईँको 3 लेभल आयो, ओहो म त फेरि अलिकति राम्रो तयारी गर्छु र फेरि 사전평가 दिन्छु, त्यसपछि एकैचोटि म त 5 लिन्छु अथवा 4 लेभलसम्म लिन्छु, 3देखि पढ्दा त मलाई अलिकति धेरै टाइम पनि लाग्ने भयो, ढिलो हुन्छ भनेर तपाईँले फेरि छेउसी गर्नुभयो भनेको पुनः परीक्षा दिनुभयो। पुनः परीक्षा दिइसकेपछि पुनः परीक्षाको परिमाणमा तपाईँको चाहिँ के भयो, पहिलेको तपाईँले लिएको लेभलभन्दा पनि तल्लो लेभल आयो अरे के, 낮은 단계 आयो। त्यो आए तापनि अब पहिले मेरो 4 आएको थियो, तपाईँको पछि अब पछि दिँदा चाहिँ 3 आउँछ भनेपछि सर पहिलेकै मान्यता हुन्छ त? हुँदैन। पछिल्लो दिँदा तपाईँको 3 आएछ भने त्यही अनुसार चाहिँ तपाईँको के गरिन्छ, लेभल चाहिँ निर्धारण गरिने काम गरिन्छ। ल यही भन्न खोजेको छ यहाँनिर। त्यसपछि अब यहाँनिर के भन्छ, 사전평가 후에 단계 배정 방법। 사전평가 नदिएर पनि लेभल प्राप्त गर्ने अरू तरिका पनि छ है। कतिपय तपाईँले सुन्नुभयो होला, सर टोपिक पढेको, टोपिकमा मेरो 2 लेभल छ, किपमा जान मिल्छ कि मिल्दैन भन्नुभएको छ। जान मिल्छ। तपाईँको टोपिकको 2 लेभल छ भने तपाईँको किपको चाहिँ 3 लेभलमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। ल त्यही भन्न खोजेको छ यहाँ तलको वाक्यले है। 사전평가 बाहेकै पनि तपाईँले लेभल प्राप्त गर्ने, लेभल तोक्ने तरिका भन्ने कुरामा चाहिँ यहाँनिर के भन्छ हेर्नु त, 사회통합프로그램 0단계부터 참여하기를 원하는 사람 भने जुन व्यक्तिले चाहिँ किपको 0 लेभलदेखि पढ्न चाहनुहुन्छ त्यो व्यक्तिले, त्यस्तो व्यक्तिले पनि के गर्नु परेन, 사전평가 दिन आवश्यक छैन भनेर मैले अगाडि सुरुमा नै भनिसकेँ। ओके सरी। अनि दोस्रो नम्बर हेर्नु त, 교육부 국립국제교육원 주관 한국어 능력시험 토픽 등급 보유자 भन्छ। यो अब यो मिनिङ पनि लेखिदिन्छ है ल। 국립 भनेको चाहिँ राष्ट्रिय हो, 국제 भनेको अन्तर्राष्ट्रिय भइहाल्यो हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय 교육원 भनेको चाहिँ शिक्षण संस्था भन्ने हुन्छ अथवा शिक्षा संस्था। ल शिक्षण बुझ्नुहोस्, शिक्षण संस्था। 교육부 भनेको चाहिँ शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय है। ल शिक्षा मन्त्रालय अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शिक्षण संस्थाद्वारा सम्बन्धित सँग सम्बन्धित 한국어 능력시험 कोरियन भाषा दक्षता परीक्षा अथवा इङ्ग्लिसमा यसलाई के भन्छ, टोपिक भन्छ। टोपिकको 등급 भनेको लेभल अथवा स्तर चाहिँ 보유자 भनेको चाहिँ के भनेपछि त्यो लेभल प्राप्त गरेको व्यक्ति अथवा त्यो प्राप्त गरेको स्वामी अथवा धारक भन्छ। यो 보유자 भनेको चाहिँ स्वामी अथवा धारक भनेको। जस्तो म चाहिँ 2 लेभल लिएको, टोपिकको 2 लेभल लिएको व्यक्ति हो हैन, अथवा 4 लेभल लिएको व्यक्ति हो भन्ने कुरा भन्छ, त्यसलाई के भन्छ, 보유자 भनेर भन्छ। ल यस्तो लिएको व्यक्तिले पनि 사전평가 नदिएर सिधै के गर्न मिल्छ, लेभल पढ्न मिल्छ है। मैले अगाडि कुरा गरिसकेँ, यदि तपाईँको 2 लेभल छ भने टोपिकमा किपको सामदानी 3 लेभल पढ्न मिल्यो। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् त, 2014년 4월 1일 개정된 결혼이민 사증 발급 지점에 따라 기초적인 한국어 의사소통이 가능함을 입증한 후 결혼 사증을 발급받아 입국할 이민자 भन्छ। अब यो कस्तोले भन्न खोजेको हो भनेपछि यो 14.4.1 भनेको छ नि सर, यो भनेको के हो भनेपछि यो 2014 4को 1मा आएको एउटा नियम हो है। 2014년 4월 1일에 나온 기준 है। 2014 4को 1मा आएको यो नियमअनुसार चाहिँ खेजङ दोइन भन्छ, भएको परिमार्जन भएको अथवा संशोधन भएको भन्ने हुन्छ। खेजङ दोइदा भन्न खोजेको। यसमा परिमार्जन भएको अथवा संशोधन भएको नियमअनुसार 결혼 이민 भनेको F6 भिजा, F6 भिजाले यो 사증 발급 지침 भनेको भिजा चाहिँ जारी गरेको व्यक्ति है, F6 visa जारी गरिसकेको व्यक्ति, प्रमाणित भइसकेको व्यक्तिले पनि 사전평가 बिना नै लेभल चाहिँ पढ्न मिल्छ भन्छ। एतारा 기초적인 भनेको आधारभूत, कोरियन भाषा चाहिँ 의사소통 गर्न सक्ने भनेको बोलचाल गर्न सक्ने, कम्युनिकेसन गर्न सक्ने है, 가능함을 सम्भव भएको के भन्छ व्यक्तिले 입증한 후 प्रवेश गरिसकेको व्यक्तिले 결혼 사증을 भनेको विवाह भिजा छ है, विवाह भिजा छ, विवाह गरेको भिजा छ, भिजा गरिसके, भिजा भएर पनि के गरिसकेको छ, 발급 받아 जारी भइसकेको छ भने त्यसरी जारी भइसकेको 입국한 결혼 이민자ले त्यसरी प्रवेश गरेको के भन्छ वैवाहिक आप्रवासीले के गर्न मिल्छ, कुनै पनि 사전평가 नदिएर त्यसरी चाहिँ के गर्न मिल्छ, पढ्न मिल्छ भन्न खोजेको छ। ल त्यसपछि के भन्छ, 타 기관 연계 과정을 통하여 중간평가에 합격한 사람 भन्छ। र सबै संस्था भन्छ यो 연계 과정 भनेको सम्बन्धित पाठ्यक्रम मार्फत चाहिँ, यो सम्बन्धित पाठ्यक्रम मार्फत चाहिँ 중간평가 भनेको चाहिँ 4 लेभल चाहिँ 합격한 사람 भनेको चाहिँ के पास गरेको व्यक्तिले पनि के गर्न मिल्यो, सिधै लेभल पढ्न मिल्यो भन्छ। अब तल दिएको छ यो 평가 नियम भन्छ, 평가 नियम भन्छ। 평가 भनेको मूल्याङ्कन होइन, मूल्याङ्कनको विषयमा चाहिँ के के मूल्याङ्कन हुन्छ, के के कुरा चाहिँ पढ्नुपर्छ भनेपछि किपमा हामीले पढ्ने भनेको नि के हो, 한국어와 한국 문화, कोरियन भाषा र कोरियन भाषा भन्नाले चाहिँ कोरियाको ग्रामर भन्न खोजेको, कोरियन ग्रामर र कोरियाको संस्कृतिको बारेमा हामीले पढ्नुपर्छ। 평가 장소 및 응시 수수료 भन्छ। ल मूल्याङ्कनको लागि 장소 भनेको ठाउँ र
थाहा त्यस्तो हुन्छ सर, सबै भनेको थाहा त्यस्तो हुन्छ।
यो हुँदैन, थाहा भनेको त यस्तो हुन्छ नि त। यो थाहा खिवान भन्यो, यो थाहा भनेको ठ्याक्क के हुन्छ एकछिन हेरौँ है। ल यसको मिनिङ चाहिँ यस्तो हुँदो रहेछ है, अरू अन्य भन्ने टाइपको है। ल अरू अन्य अन्य संस्था
लास्टको थाहा
खित्ताको हो, अरू अन्य भन्ने भयो है। थाहा भनेको चाहिँ अरू अन्य। ल अन्य के, अन्य संस्थाबाट सम्बन्धित पाठ्यक्रममा चाहिँ के गरेको छ, 중간평가 4단계 लेभल पास गरेको व्यक्तिले चाहिँ के गर्नु मिल्यो, त्यो गर्नु मिल्यो। अनि 평가 장소 भन्छ, मूल्याङ्कनको लागि ठाउँ, अनि त्यसपछि 응시 수수료 भन्छ, परीक्षार्थीको लागि आवेदनका लागि शुल्क चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ 장소 चाहिँ 법무부가 भनेको न्याय मन्त्रालयले चाहिँ 지정하는 तोकिएको चाहिँ 별도 장소 छुट्टै ठाउँ, छुट्याइएको ठाउँ मध्येमा चाहिँ 응시자가 선택 भनेको परीक्षार्थीले छाने हुन्छ है। तपाईँले 사전평가 दिँदाखेरि अप्लाई गर्दाखेरि धेरै ठाउँहरू आएको हुन्छ, त्यो मध्येमा चाहिँ तपाईँलाई आफू नजिकको आफूलाई पाएक पर्ने चाहिँ कुन ठाउँ चाहिँ छान्ने भनेर तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। र 응시 수수료 भन्छ, शुल्कमा चाहिँ कति लाग्छ, सम्मान फाल्छन् भन्छ, 38,000 लाग्छ। ल त्यति कुरा हो। 평가 방법 भन्छ, यो कुरा त हामीले अगाडि ल यो हेरौँ। ल अब यो मूल्याङ्कनको तरिका चाहिँ के के हुन्छ त भन्ने कुरामा पछि हामीले विस्तृत रूपमा पछि पनि पढ्छौँ। के के कुरा चाहिँ सोध्छ त अब 사전평가मा सोद्धाखेरि चाहिँ 100 मार्क्समा चाहिँ के के कुरा सोध्छ भन्ने कुरा चाहिँ यहाँनिर छ। जस्तो खुबुन सिहम छोङ्न्यु भन्छ, यो भाग सिहमको प्रकार है, परीक्षाको प्रकार, मुनाङयुङ भनेको प्रश्नको प्रकार, फ्यङ्काहाङमो भनेको प्रश्नको विषय र मुनहाङसु भनेको प्रश्न सङ्ख्या र फेजमचोङ फ्याक्चम भनेको चाहिँ 100 मार्क्समा तपाईँको चाहिँ तोकिने कति भन्ने कुरा चाहिँ हो होइन। त्यसपछि फिल्किसियम भन्छ। फिल्किसियम भनेको चाहिँ लिखित परीक्षा, जो चाहिँ सब्जेक्टिभ क्वेसन गर्ने कुरा भयो। लिखित परीक्षामा चाहिँ 50वटा प्रश्न हुन्छ है, 50वटा प्रश्न सोध्छ, जुन चाहिँ 60 मिनट अथवा 1 घन्टाको हुने गर्दछ। ल, अनि यसमा चाहिँ के सोध्छ भनेपछि खेक्वान्सिक भन्छ। खेक्वान्सिक भनेको सब्जेक्टिभ क्वेसन अथवा टिक लगाउने खालको क्वेसनलाई खेक्वान्सिक भन्यो। थान्दाप्याङ भनेको लास्टमा मेबी सासिपखु ओसिप 49 50मा चाहिँ समग्र रूपमा तपाईँले चाहिँ त्यहाँनिर मिल्ने खालको एउटा खाली ठाउँमा भर्ने टाइपको लेख्ने हुन्छ कि, त्यसलाई चाहिँ भन्छ थान्दाप्याङ भनेर भन्छ त्यस्तो प्रश्नलाई चाहिँ। अब खेक्वान्सिक सब्जेक्टिभ क्वेसनमा पनि, टिक लगाउने क्वेसनमा पनि 한국어 भन्छ, कोरियन भाषाबाट चाहिँ 38वटा प्रश्न सोध्छ, कोरियाको संस्कृतिबाट चाहिँ 10वटा प्रश्न सोध्छ गरेर, अनि थान्ताप्याङ भन्छ लास्टमा चाहिँ यो समग्र प्रश्नमा चाहिँ दुईवटा प्रश्न भर्ने ठाउँ हुन्छ, त्यस्तोबाट चाहिँ त्यो चाहिँ कोरियन भाषा सम्बन्धी नै सोध्ने हो गरेर जम्मा जम्मी 38 10 48 10 50वटा प्रश्न सोध्छ। 50वटा प्रश्न खोप्फागी इल्जम ओचम भनेको एउटा प्रश्नको 1.5 मार्क्सले गर्दा 75 मार्क्सको चाहिँ के हुन्छ, लिखित परीक्षा हुन्छ। अनि खुसुल सियम भन्छ, इन्टरभ्यू परीक्षामा चाहिँ जम्मा जम्मी तपाईँहरूलाई 5वटा प्रश्न सोध्छ। कतिको हुन्छ? याक्सिपुन भन्छ, 10 मिनट जति भन्छ। कतिलाई त 10 मिनट पनि लगाउँदैन है, किनकि अब धेरैजनाहरूको चाहिँ परीक्षा लिनुपर्ने भएको कारणले गर्दा अन्तिम अन्तिममा त 3देखि लगभग 4 मिनट, ढिलोमा 5 मिनटभित्रमा पनि सकाइदिएर पठाइदिइहाल्छ है। न्यूनतम भनेको चाहिँ कति हो? म्याक्सिमम् 10 मिनट जति चाहिँ खुसुसियमको टाइम हो। ल, खुसुसियममा तपाईँलाई के के सोध्छ भनेपछि इक्की भन्छ, तपाईँलाई एउटा पेपर जस्तो दिएको हुन्छ, अनि यो दिएको कुरालाई चाहिँ पढ्नुहोस् भन्छ है। इल्गुसियो भनेर सुरुमा सोधेको हुन्छ, पढ्नु पर्यो। इहागी भन्छ, पढिसकेको कुरालाई तपाईँले बुझिसकेपछि त्यही माथि दिएको प्यासेजबाट नै तपाईँहरूलाई प्रश्न सोध्छ। जस्तो थोलचान्चीको बारेमा तपाईँलाई एउटा कुनै पनि पेपर दियो, थोलचान्चीकोमा चाहिँ थोलचान्ची भनेको के हो? आइए छप्पन सेङ्गिल। थोलचान्चीमा के गरिन्छ? थोलजाबी गरिन्छ होइन। थोलजाबी के किन गरिन्छ? 아이의 미래를 예측하기 위해서 아니면 예상하기 위해서 돌잡이를 합니다 होइन। अब यस्तै धेरै कुराहरू गरिन्छ थोलजाबीमा। अरू गरेर प्रत्येकको अर्थ हुन्छ। जस्तो सिल धागो छ भने चाहिँ ओरे साल्दा होइन, माइखु सामाते भने यो चाहिँ खिसाका थोल हुन्छ जस्तो छ खासु। अब त्यस्तै त्यस्तै धेरै कुरा एउटा प्यासेजमा लेखेर दिएको हुन्छ, त्यही मध्येबाट तपाईँलाई फेरि बिचबाट ट्याक्क सोध्छ कि। धेरै गाह्रो सोध्दैन, सजिलो सोध्छ। तर त्यहाँनिर कुरा के छ भनेपछि छोटो समयभित्रमा प्यासेजमा पढेको कुरालाई उसले भनेको प्रश्नलाई बुझेर सर्टेन टाइममा चाहिँ जवाब दिनु पऱ्यो। अलिकति तपाईँले आ गरेर ढिलो गर्नुभयो भने त्यहाँनिर मतलब 2देखि 3जना चाहिँ सँगै बसालेको हुन्छ। यो 1 नम्बर भयो, यो 2 नम्बर भयो, 3 नम्बर मान्छे भयो। 1 नम्बरलाई सोध्यो, जानेन, अब 2 नम्बरलाई त्यही प्रश्न सोध्छ है। तर 1 नम्बरले त्यो प्रश्नको जानिसक्यो भने चाहिँ 2कोलाई फेरि अर्को छुट्टै प्रश्न सोध्छ है। अब भयो, अब थेवा हागी भन्छ। अब तपाईँलाई इए हागीमा एउटा प्रश्न सोध्यो, सोधिसकेपछि त्यहीमा तपाईँले जवाब दिनुभयो। फेरि तपाईँलाई उता अर्को व्यक्तिलाई नसोधेर त्यसैमा तपाईँलाई इयस भन्छ कि जोडेर सँगै फेरि के गर्न सक्छ, अर्को प्रश्न फेरि सोध्न सक्छ। जस्तो नेपालको बारेमा, जस्तो लास्ट टाइमको अहिले 사전평가मा त्यो 쓰레기를 버리다 भन्छ होइन, फोहोरहरू फाल्नु, फोहोरहरू फाल्ने चाहिँ कसरी फाल्ने छ भनेर, कसरी चाहिँ फालिन्छ भन्ने कुरा बारेमा सोधेको थियो भन्ने मैले त्यस्तै सुनेको थिएँ। अब त्यो कोरियाको बारेमा सोध्ला, अनि पछि तपाईँको 여러분의 고향에서 눈 쓰레기를 어떻게 버립니까?
कसरी फालिन्छ भनेर त्यो चाहिँ सोध्न सक्छ, त्यो चाहिँ तपाईँहरूले भन्न सक्नु पर्यो। अनि त्यसपछि थुतको मारागी भनेको त त्यही कुरा हो, इन्टरभ्यूले भनेको कुरालाई सुनेर के गर्ने, जवाब दिने भन्छ। यो जम्मै कोरियन भाषा तपाईँको चेक गर्नलाई नै हो होइन। एउटा, दुईवटा, तिनवटा अनि दुईवटा गरेर जम्मा जम्मी पाँचवटा प्रश्न सोध्छ र एउटा प्रश्नको मार्क्स चाहिँ कति हुन्छ, 5 मार्क्स हुन्छ र 5 पन्जे टोटल 5 कति भयो, 25 मार्क्स। ल ओके। त्यसपछि फिल्गिसियममा ओएमआर खादु भनेर त्यो कार्ड दिन्छ। तर यस्तो हुन्छ है, फेरि दुईवटा हुन्छ होइन, तपाईँहरूलाई अलरेडी थाहा छ होला। एउटा चाहिँ सिबिटी 사전평가 हुन्छ, एउटा चाहिँ पिबिटी 사전평가 हुन्छ। सिबिटी भनेको कम्प्युटर बेस्ड, पिबिटी भनेको पेन्सिल पेपर बेस्ड होइन। तपाईँले सिबिटी दिनुभयो भने कम्प्युटरमा नै तपाईँहरूले प्रश्न पढ्ने, कम्प्युटरमा नै त्यहाँको त्यसको के हुन्छ एन्सर लगाइदिने कम्प्युटरमै हुन्छ। तर अब 3 को 14मा हुँदै गरेको चाहिँ यो चाहिँ के हो, पिबिटी हो। पिबिटी दिनको लागि तपाईँहरूलाई यो एउटा यस्तो पेपर दिन्छ क्या, थाप्पान्जी भन्छ नि होइन, थाप्पान्जी भनेको एन्सर सिट, उत्तर पुस्तिका त्यो भनेर दिन्छ। त्यो उपलब्ध तपाईँहरूलाई गराउँछ र त्यसमा चाहिँ 객관식 भनेको मैले बारम्बार भनिसकेँ, सब्जेक्ट क्वेसनको लागि, टिक लगाउने क्वेसनको लागि, र थान्दाफ्यङ थाबुल मोदुन खिप भनेको त्यो दुईवटा प्रश्न सबै कुरा चाहिँ खिप भनेको चाहिँ लेख्ने अथवा भर्ने भन्नु खोजेको। ल, त्यति कुरा चाहिँ तपाईँहरूले त्यो पेपरमा मिस्टेक नगरेर मजाले मार्किङ गर्नु पर्यो। यसरी सबै कुरा त तपाईँहरूलाई त इक्जाम दिनु गएकोलाई पनि सिकाउँछ, नै भने अब यति कुरा त हामीले पहिले नै के गरेछौँ, सिकिसकेका छौँ। अनि 수험자는 반드시 자신의 시험 접수증, 수험표, 신분증, 필기구, 컴퓨터용 검정색 사인펜, 수정 테이프 등 지참 भन्छ। ल, यहाँनिर भन्नु खोजेको के छ भनेपछि सुहम्जा भन्छ। सुहम्जा भनेको परीक्षार्थीले, क्यान्डिडेटले अथवा इक्जामिनरले, परीक्षार्थीले चाहिँ अनिवार्य रूपमा आफ्नो सियम 접수증 भनेको परीक्षा दर्ता कार्ड, त्यो चाहिँ हामीले 사전평가को निवेदन दिइसकेपछि चाहिँ परीक्षा दर्ता कार्ड हुन्छ, त्यो कार्ड भनेको हो है। अनि सुहम्फ्यो भन्छ प्रवेशपत्र, सिनमुन्चुङ भनेको अब आफ्नो आइडी कार्ड, र फिल्गीको भनेको चाहिँ लेख्ने सामानहरू, पेन आदि। अनि कम्प्युटर कम्प्युटरमा प्रयोग गर्न मिल्ने खमजङसेक कालो प्रकारको साइन पेन भन्छ। साइन पेन त्यो अब इपिएस पेन भनेर हामीलाई पहिले थाहा छ, त्यो खाले पेन। र सुजङ थेफु भनेको चाहिँ यदि कतै मिस्टेक भयो भने त्यो खाले करेक्सन गर्ने पेन आदि चाहिँ छिच्छाम भन्छ, साथमा लिनुपर्छ भनेर भन्छ। अब यति कुरा सबै कुरा भने पनि कुनै पनि कुरा लानु पर्दैन, तपाईँहरूले नर्मल्ली सिनमुन्चुङ तपाईँको आइडी कार्ड के वेगुगिन थुङनुचुङ भन्छ हाम्रो, त्यो आइडी कार्ड मात्र लगेर गए पुग्छ है। अरू यो छप्सुचुङ सोहम्फ्यो भन्छ होइन, यो खमजङ साइन पेन यो केही पनि लानु पर्दैन, किनभने हामीले यो सबैको लागि भनेर सुरुमा सम्मान फाल्छन् बुझाइसकेका छौँ त 38,000, त्यसैबाट हामीलाई पेन सबै उपलब्ध त्यहीँ गराउँछ क्या। ल, अलिकति मेरो स्वास्थ्य अवस्था नराम्रो भएर, घाँटीमा प्रब्लम भएर अलिकति म एक्टिभ छैन है। सरले कस्तो अल्छी लाग्ने तरिकाले पढाउनु भएको भन्ने सोचिराख्नु भयो होला, अलिकति बोल्न मिलिरहेको छैन मलाई। ल, खुसुल सियम भन्छ हेर्नु त, इन्टरभ्यू परीक्षामा चाहिँ खुसुल सियमुन फिल्गी सियम छोङ्न्यु हु खात्तु नाल याक 10분간 진행 भन्छ। इन्टरभ्यू परीक्षा चाहिँ तपाईँले लिखित परीक्षा सकाए लगतै, सकाएपछि छोङ्न्यु होइन, यहाँ छोङ्न्यु हुनुपर्ने हो खासमा। छोङ्न्यु भनेको त प्रकार हुन्छ होइन, लिखितको प्रकार चाहिँ पछि, त्यो पछि चाहिँ सोही दिन चाहिँ के याक लगभग 10 मिनट जति चाहिँ के हुन्छ, इन्टरभ्यू परीक्षा हुन्छ भनेर भन्छ। ल, खुसुल छेचम्प्योए सियमगानी छम्सुरुल खाए खिफाम भन्छ। ल, खुसुल छेचम्प्यो भनेको चाहिँ मौखिक परीक्षाको मूल्याङ्कन पाना हो।
यो चाहिँ इन्टरभ्यू लिने व्यक्तिसँग हुन्छ। उसले चाहिँ हामीलाई गएर प्रश्न सोध्छ अनि आफूले चाहिँ कति मार्क्स दिने त, 5 नम्बरमा 2 दिने कि होइन, 2 दिने कि 1 नम्बर दिने कि 3 नम्बर दिने अथवा 4 नम्बर दिने, उसले ठ्याक्क हामीलाई सोध्छ अनि पारी लेख्छ कि, त्यसरी गर्छ। अनि यो त हामीले पढिसक्यौँ है। 사전평가 왜 단계 배정 방법 भनेको यो लगभग पढियो, यो सबै हामीले पढेको कुरा हो। ल, यति कुरा चाहिँ थियो है। के भनेको के हो अनि 사전평가 भनेको के हो भनेर चाहिँ यति कुरा चाहिँ थियो। अब तपाईँहरूको केही सोध्नु छ भने सोध्नु त। अनि लगभग आजलाई चाहिँ हामी अब आजलाई यति नै गर्छौँ। अनि नेक्स्ट विकबाट चाहिँ हामी अब कोर्स पढ्छौँ। अब हामीले किप भनेको के हो बुझिसक्यौँ होइन। त्यसपछि यो 사전평가 भनेको के हो भन्ने पनि हामीलाई क्लियर भइसक्यो। कसरी लेभल आउँछ, कति मार्क्स आएमा के आउँछ भन्ने कुरा सबै, अनि परीक्षा दिन जाँदाखेरि के के लानुपर्ने रहेछ भन्ने कुरा सब क्लियर भइसकेपछि अब हामीले चाहिँ स्याटरडे सन्डेबाट, यो हप्ताको स्याटरडे सन्डे चाहिँ हामीले के गर्छौँ भनेपछि मोडेल क्वेसन पढ्छौँ। किन पढ्छौँ भनेपछि योभन्दा अगाडिको ब्याच एउटा लास्ट ब्याच छ कि, लास्ट ब्याच छ, उनीहरूलाई एक हप्ता पढाउँछु मैले। अनि त्यो ग्रुपमा चाहिँ तपाईँहरू चाहिँ जोइन भएर उनीहरूसँगै हामीले चाहिँ मोडेल क्वेसन पढौँ है, मोडेल क्वेसन गरौँ। त्यसपछि अब यो हप्ता भइहाल्यो। अनि अर्को नेक्स्ट विकबाट चाहिँ हामीले 한국 문화बाट चाहिँ सुरु गर्छौँ है, कोरियाको संस्कृतिबाट सुरु गर्छौँ। र अब धेरैजनाले, अब सबैजनाले बुक किन्नुभयो कि बुक किन्नु भएन? बुक किन्नुभयो?
यस सर, किनिसक्यो।
ल, सबैजनाले बुक किन्नुभयो?
किन्यौँ सर, किन्यौँ।
नाइ सर, किनेको छैन। कस्तो कुन बुकको नाम चाहिँ?
किनिसके।
हो, किन्नु भएको छैन भने अब यहाँ हेर्नुपर्छ। ल, 사회통합프로그램 단기 완성 भन्ने हुन्छ यहाँनिर। अब एकछिन है, कुपाङ छ कि छैन योमा मेरोमा यो नै भने हाम्रो त्यहाँ ग्रुपमा पनि धेरै साथीहरूले राख्नु भएको छ होला। एकचोटि यहाँ गुगल क्रोमबाट सर्च गरौँ है त। ल,
सरले हामीलाई मिनिङ उपलब्ध गराइदिनुहुन्छ?
ग्रुपमा अलरेडी फोटोहरू पठाएको
के भन्नुभयो सर?
मिनिङ।
छ सर।
मिनिङ, ल ल, मिनिङ, ए हो, त्यो ग्रुपमा चेक गर्नु होला है। 사회통합프로그램 मिनिङ, हामी दिन्छौँ, मिनिङ दिन्छौँ, मिनिङको पिडिएफ दिन्छौँ, त्यसको लागि चिन्ता नगर्नुहोस् ल।
हस्।
ल, 사회통합프로그램 यो पेन पनि हो, यो किताब हो, यो किताब त्यहाँ ग्रुपमा पनि छ होला। यो हेर्नुहोस् त, यदि देख्नु भएको छैन भने स्क्रिनसट गर्नुहोस्, नत्र भने हाम्रो त्यो काका ग्रुपमा पनि छ होला, 사회통합프로그램 사전평가 단기 완성 भनेर। ल, यो बुकबाट चाहिँ हामीले पढ्छौँ है, यो पढ्छौँ हामीले। यहाँ पनि छ होला बुक, यो बुक है, तर यहाँ तपाईँहरूले चाहिँ देख्न मिल्दैन, त्यो यो सेयर गर्न मिल्दैन यो डकुमेन्ट चाहिँ। ल, ओके, आज यति पढ्छौँ है। अरू केही भन्नु छ तपाईँहरूको?
सर, एउटा कुरा सोध्नु पऱ्यो क्या।
ल, सोध्नुहोस् त।
यो कोर्स पढ्नुभन्दा अगाडि त ग्रामर पढ्नु पर्ला जस्तो लाग्यो मलाई त।
ल ल, तपाईँहरू भन्नु, ठिक छ।
हजुर।
ग्रामर।
होइन होइन, मैले भन्न खोजेको थिएँ, मैले मेरो पर्सनल कुरा भन्नु खोजेको हो।
अब नपढेको धेरै भयो नि त। अब यहाँ आइयो, काम मात्रै गर्ने, अब त्यो बुक सुक हेर्ने पनि होइन, अब यसो आफ्नो काम गर्ने त्यत्तिकै। अनि अब टाइम ऊ भयो, अब अहिले त्यो ग्रामरहरू पनि बिर्सिसक्यो नि त धेरै नै।
ल ल, त्यसो भए हामी ग्रामरदेखि नै सुरुवात गरौँ न त अब आउने हप्तादेखि, होइन? आखिर
ओके सर।
अगाडि अथवा पछाडि पढ्ने, हामीले पढ्नु नै पर्छ। ल।
हजुर।
त्यस्तो गाह्रो केही पनि सोध्दैन है त्यो साधन फेङ्गामा त्यस्तो।
होइन, यस्तो हो कि सर, बेसी कुरा पनि अब धेरै नै बिर्सिसक्यो नि त, पहिला अब पढियो होइन।
ल ल ल, हुन्छ, ल।
अब इक्जामको लागि चाहिँ।
ल ल ल।
हजुर, हस् हस्, thank you sir.
बेसिकदेखि नै पढौँला। ल, ओके ओके।
हस् हस्, thank you.
ल।
सर, यो एउटा सोधिहाल्नु पऱ्यो भनेर।
भन्नुहोस् त।
यो साजन फेङ्गा, यो किप र टपिक फरक होइन?
हो, किप र टपिक फरक हो।
साजन फेङ्गा र किप त एउटै हो नि?
एउटै हो। अब मैले यत्रो पढाएँ, तपाईँले बुझ्नु भएन। किप भनेको चाहिँ हो।
होइन, मैले हजुर।
किप भनेको अङ्ग्रेजी शब्द हो, कोरियन इमिग्रेसन एन्ड इन्टिग्रेसन प्रोग्राम भन्यो। नेपालीमा चाहिँ समाज एकीकृत कार्यक्रम हो। यसैलाई कोरियनमा चाहिँ 사회통합프로그램 भनेर भन्छ, अङ्ग्रेजीमा चाहिँ किप भनेको हो है। अब यही भित्र पनि किप पढ्नुभन्दा अगाडि दिने पूर्व मूल्याङ्कन परीक्षालाई नै के भनिन्छ? साजन फ्यङ्का भनेर भनिन्छ के है। यही साजन फ्यङ्कालाई नि फेरि के भन्छन् साथीहरूले? लेभल टेस्टको परीक्षा दिने अथवा लेभल टेस्टको इक्जाम दिने अथवा लेभल टेस्टको क्लास लिने भन्छन् नि। त्यो भन्नुको कारण के हो भनेपछि 0 लेभलदेखि 5 लेभलसम्म हुन्छ किपमा त, होइन? अब तपाईँले सर मलाई त 4 लेभल पढ्न मन लाग्यो नि भनेर पढ्न मन लाग्यो भनेर त हुँदैन। त्यसैले सुरुमा तपाईँको कोरियन भाषाको दक्षता, कोरियन भाषाको क्षमता कति छ त, कोरियनको ग्रामर कति जानेको छ, कोरियाको संस्कृति कति बुझेको छ भनेर तपाईँको लेभल चेक गरेर लेभल निर्धारण गर्नको लागि लिइने परीक्षालाई नै के भनिन्छ? लेभल टेस्टको परीक्षा अथवा साजन फ्यङ्का भनेर भनिन्छ। ल, ओके। र मैले भन्नु भन्नु।
सर, एउटा कुरा चाहिँ जस्तो कि हामीले यो साजन फ्याङ्गाको इक्जाम दिइसकेपछि चाहिँ हाम्रो लेभल टेस्ट आउँछ नि, जस्तै सादाङ्गे आयो अथवा सामदाङ्गे आयो होइन, त्यसपछि त्यसको अवधि चाहिँ हामीले 6 महिनाभित्र चाहिँ फेरि त्यो लेभल टेस्टको लागि सिङसङ गरेर क्लास जोइन गरेर अनि इक्जाम दिइसक्नु पर्ने हो सर?
हजुर। 6 महिना त होइन होला।
कति समय अवधिभित्र चाहिँ फेरि उ गर्न मिल्छ? जस्तै लेभल टेस्टको त हामीले इक्जाम दिएर हाम्रो जस्तो सामदाङ्गे आयो मानौँ होइन,
यस्तो गर्नुपर्छ, तपाईँले के गर्नु पऱ्यो भने चाहिँ गर्न सुरु गरेपछि तत्काल गरिहाल्नु पऱ्यो क्या।
हजुर।
जस्तो तपाईँ लेभल चाहिँ 3 लेभल आयो होइन, मानव उदाहरणको लागि।
हजुर।
3 लेभल आइसकेपछि तपाईँको त्यो आइडीमा चेक गर्न मिल्छ। अब 3 लेभलको चाहिँ सिन्सङ गर्ने क्लासको डेट कहिले खुल्छ भनेर हेरिराख्ने होइन।
हजुर हजुर।
अनि त्यसपछि जुन बेला खुलेको हुन्छ त्यति बेला झ्याप्प गर्ने, यदि आफूले गर्न मिल्दैन भने।
त्यो आफ्नो कुन त्यो सोसिनेट आइडीमा देखाउँछ सर?
मिल्छ मिल्छ मिल्छ, त्यो सोसिनेट आइडी अनि किप आइडी, त्यो दुवै सँगै प्रयोग गर्नुपर्छ है।
हजुर, किप आइडी दुइटा हुन्छ है। हजुर हजुर।
अब तपाईँहरूले यो के भन्छ साधन भेङ्गाको यो सिन्सङ गर्दा पनि तपाईँहरूले बुझ्नुपर्छ, बुझ्नुहुन्छ होइन।
हजुर।
सबभन्दा पहिले यो सोसिनेट आइडी खोलेर त्यहाँबाट चाहिँ फेरि किप आइडी पनि त्यहीँबाट भित्रभित्र खुल्छ, त्यो खुलेर दुवैबाट चाहिँ के गर्नुपर्छ, ऊ गर्नुपर्छ कि सिन्सङ गर्नुपर्छ।
ए, जस्तो कि
नर्मल्ली युट्युबमा गएर
एउटै पेजबाट चाहिँ दुइटै आइडीहरू लगइन हुँदै जान्छ भित्र भन्नु खोजेको।
हो, त्यही हो। सबभन्दा पहिले सोसिनेट खोल्ने, त्यहाँ चाहिँ साधन फ्याङ्का भनेर लेखेको हुन्छ, त्योमा क्लिक गर्ने बित्तिकै तपाईँको फेरि किपको आइडी खोल्नुपर्छ। त्यो खोलिसकेपछि साधन फ्याङ्का चुज गर्नु पर्यो।
हजुर।
अब त्यो भिडियो हेर्नुहोस् है, हो पछि हो। अब सिन्सङ गर्नुभन्दा पहिले नै कसरी सिन्सङ गर्ने यो पनि भिडियो हेरेर सिक्नु होला। युट्युबमा हाम्रो धेरै भिडियो राख्नु भएको छ, मनोज सरको भिडियो छ, बिबी सिंह दाईको छ, अनि त्यसपछि अहिले यो के भन्छ नेप डाइनामिक क्रिएसन लगायत धेरैजना साथीहरूले हाल्नु भएको छ।
हजुर। हजुर। हजुर।
त्यो हेर्नुहोस्, अथवा तपाईँहरूलाई आउँदैन भने अगाडि पढिसकेको जानिसकेको दाइहरूलाई तपाईँको टाइम मिल्छ भने मेरो गरिदिनु न भनेर उहाँहरूलाई गर्न लगाउँदा पनि भयो फेरि।
हस् हस् हस्, thank you.
अनि अरू कसैको केही प्रश्न छ भन्नुहोस् त। ल, मेबी लगभग सबैको सकियो होला। र आगामी हप्तामा आउँदाखेरि चाहिँ जुम चाहिँ अलिकति राम्रोसँग चलाउनको लागि जुमको ट्युटोरियल भिडियो पनि हेरेर सिक्नु होला। र आउँदाखेरि चाहिँ अब क्लासमा अनिवार्य रूपमा सबै चाहिँ आफ्नो नामबाट आउनु होला है। यो आइफोन अनि यसरी सामसुङ, यसरी मोबाइलबाट नआएर तपाईँहरूको आफ्नो के हो सिलम्यङजे भन्छ नि, यो सिलम्यङजे भनेको वास्तविक नामबाट हो के, तपाईँको वास्तविक नामबाट चाहिँ आउनु पर्यो। ल
ओके सर।
ल भन्दै
सर, सर, के यो के निवेदन कसरी गर्ने, कहाँबाट गर्नुपर्छ सर?
भन्नु।
म यहाँ छनानमा छु सर।
साधन फ्याँकाको निवेदन गर्नको लागि
हजुर।
त्यो त नेटबाट गर्ने हो नि त, नेटबाट गर्ने हो। तपाईँले आइडी बनाउनु भएको छ कि छैन?
हजुर।
किप आइडी र सोसिनेट आइडी भन्ने?
केही पनि थाहा छैन सर मलाई त।
हो, अब क्लासमा आइसकेपछि यति त थाहा पाउनु भयो नि त, आइडी बनाउनु पर्ने रहेछ भनेर तपाईँलाई थाहा भयो।
हजुर हजुर, कसरी बनाउनु त्यो थाहा छैन कि।
आइडीमा पनि अब के आइडी बनाउनु पर्छ भनेर ल यो कापीमा लेखिहाल्नु अथवा स्क्रिनसट गर्नु। किप आइडी र सोसिनेट आइडी भन्ने हो, यो सोसिनेट आइडी भन्ने हो।
हजुर।
यसलाई स्क्रिनसट हान्नु अथवा लेखेर राख्नु।
स्क्रिनसट गरेँ।
अब यो दुईवटा आइडी बनाउनु पर्छ भन्नेसम्म तपाईँलाई थाहा भयो। अब यो आइडी कसरी बनाउने भनेपछि युट्युबमा गएर किपको आइडी कसरी बनाउने भनेर नेपालीमा लेख्नुहोस् अथवा रोमनमा KIIP किपको।
थाहा भयो। हजुर।
अब यति कुरा त सिकाउनु पर्दैन, नर्मल्ली सबै जानिहाल्नुहुन्छ नि। किपको आइडी कसरी बनाउने भन्ने बित्तिकै त्यहाँ सरसर्ती भिडियो आउँछ है।
हजुर हजुर।
आइसकेपछि त्यो भिडियो हेर्दै गर्नुहोस्। यदि जान्नु भएन भने अलिकति टाइम भएको दिनमा मलाई भन्नु होला, म खोलिदिए पनि खोलिदिउँला, नत्र भने अरू जानेको मान्छेहरूले पनि बनाइदिनुहुन्छ। यो आइडी बनाउन त्यति गाह्रो छैन, सजिलो।
तपाईँले कहिले कहिले फुर्सद हुन्छ हजुरलाई?
मेरो अलिकति बिजी भएर हो कि, किनकि यो तपाईँहरूलाई पढाउनु छ छुट्टै छ है, सँगसँगै हामी लेभल वानको पनि छुट्टै पढाउँछौँ।
हजुर। हजुर।
अनि त्यही भएर म अलिकति फेरि अब कम्पनीको काम अनि त्यो भएको कारणले गर्दा अलिक बिजी भएर अलिकति फुर्सद नमिलेर हो। तर भिडियो हेरेर ट्राई गर्नु सजिलो छ।
हजुर।
भिडियोमा त्यो नेप डाइनामिक क्रिएसनको हेर्नु होला त, अहिले नेप टिवाइएनए डाइनामिकको हेर्नु होला। उहाँले अलिकति सहज सजिलो र छिटो तरिकाले भिडियो बनाउनु हुन्छ। एउटा मोबाइलमा भिडियो हेर्दै अनि अर्को मोबाइलबाट बनाउने ट्राई गर्नु होला।
ए, सोसिनेट भन्ने, सोसिनेट आइडी पनि बनाउने के यो चाहिँ मलाई थाहा
सर।
अँ अँ यो दुइटै बनाउनु पर्छ।
छैन क्या, त्यही भएर त भर्खर तपाईँलाई सोधेँ। हजुर।
र बनाउँदाखेरि मैले अगाडि पनि भने दुवैको आइडी अनि पासपोर्ट चाहिँ एउटै राख्नु होला है। एउटै राख्दा मिल्छ, एउटै राख्न मिल्छ।
हजुर।
एउटै राखेपछि सम्झिनु सजिलो हो नि त। किपको छुट्टै राख्यो, सोसिनेटको छुट्टै राख्यो भनेपछि त अब बिर्सिन्छ। र बनाइसकेपछि त्यो
सर मलाई एकचोटि त्यो भिडियो पठाइदिनु न मलाई।
ल ल ल ल, म त्यो के भन्छ यो हाम्रो काका ग्रुपमा राखिदिन्छु, नत्र भने तपाईँले युट्युबमा सर्च गर्नु पनि भेट्नुहुन्छ कि।
हजुर।
म त्यो ग्रुपमा पठाइदिउँला नि त होइन, नत्र भने हाम्रो अरू साथीहरूले सहयोग गर्नु होला ग्रुपमा पठाइदिएर।
हजुर।
सर, आजको लागि पढाइ सम्बन्धी कुरा सकियो र?
त्यो ग्रुपमा पठाइदिनु, म अरू अरू साथी।
हो, आज सकिएको सकिएको।
ए,
आज अलिकति मेरो स्वास्थ्यले पनि साथ दिएको छैन, त्यो कारणले गर्दा आज अलिकति ओरिएन्टेसन जस्तो क्लासको बारेमा कुराकानी सबै कुराकानी गऱ्यौँ।
ए, हजुर हजुर। हजुर हजुर।
अब नेक्स्ट विकदेखि चाहिँ हामी पढ्छौँ।
अनि लेभल वानको चाहिँ कति बजीदेखि हुन्छ क्लास?
हस् सर, हस्, त्यसो भए हस्।
लेभल वानको चाहिँ हाम्रो यही हो, 9 to 11 नै हो।
हजुर।
तर बार मात्रै फरक हो। बार चाहिँ मङ्गलबार, बुधबार अनि बिहिबार, हप्तामा 3 दिन हुन्छ।
3 दिन। ए, म चाहिँ बिगिनर हो कि म चाहिँ लेभल वान चाहिँ पढ्नु पर्ला जस्तो छ कि पहिला।
अँ लेभल वान जोइन गर्दा पनि हुन्छ तपाईँले। ल।
लेभल वान टू थ्री जुन पढे पनि हुन्छ सर।
सर।
के भन्नुभयो?
सुरुदेखि म पनि भर्खरै हो क्या सर, म पनि।
हो, यो अलिकति एडभान्स खाले हो होइन।
हजुर हजुर हजुर।
अलिकति म वानदेखि नै पढ्छु भनेर सोच्नुहुन्छ भने त्यो पनि पढ्नु होला।
हजुर।
अहिले फेरि अलिकति मेरो स्वास्थ्यले साथ नदिएर क्लास त हाम्रो भइरहेछ कि पहिलेको क्लास त।
हजुर, त्यही म सुरुदेखि पढ्छु कि मलाई त्यति राम्रोसित आउँदैन सर।
हो हो, ठिक छ ठिक छ ल।
अनि सुरुदेखि पढौँ भनेको लेभल लेभल उसदेखि नै पढौँ भनेर क्या।
ठिक छ ठिक छ ल।
अनि उसमा हजुरको उस देखेर अनि मलाई पढ्न मन लाग्यो क्या।
ल ठिक छ ठिक छ ल ल।
सर, हजुर, होइन,
ओके, हुन्छ, आज यति गरौँ है।
हजुर।
एउटा एउटा कुरा, हजुरको क्लास ऊ पनि हुन्छ सर, ग्रामर क्लास पनि छुट्टै गर्नुहुन्छ?
ल सोध्नु। अहिले टाइम बिजी भएर हामीले गर्न सकेका छैनौँ, गर्न त सबै गर्छौँ कि।
हजुर हजुर।
अहिले झन् बिचमा म एक हप्ता जति यति ठुलो बिरामी भइदिएँ, मतलब साह्रै बिरामी भयो हप्ता जति त। अनि त्यसपछि बिजी भएर के काम पनि कम्पनीमा काम पनि चलिराखेको छ, त्यो कारणले गर्दा आज भोलि चाहिँ भएको छैन है।
हजुर। हजुर। ए होइन, गर्ने त्यो कुनै छ कि प्लान छ कि कोही अब पढ्ने त्यस्तो इन्ट्रेस्टेड कुनै ऊ हुनुहुन्छ कि साथीहरू भनेर नि।
अँ अँ, साथी नभए पनि हामी प्लान चाहिँ गर्ने गरे त्यो प्लान चाहिँ बनाएको छौँ पढ्नलाई। जे होस् हामीलाई यो सबैजना अब साथीहरू तपाईँहरूलाई अलरेडी थाहा पनि छ होला, टिकटकमा हामीलाई फलो गर्नु भएको छ होला। अनि यो हाम्रो युट्युब छ होइन, युट्युब पनि यो युट्युब च्यानल यो पनि सब्सक्राइब गर्नु होला। अनि फेसबुक पेज पनि छ हाम्रो, यो सबै ठाउँमा फलो गरेर राख्नु होला।
हजुर।
अनि हामी हाम्रोबाट हुने नयाँ क्लास यदि हुँदैछ भने चाहिँ हामी त्यहाँ सूचना नोटिस गरिहाल्छौँ है, त्यहाँ नोटिस राख्छौँ।
हुन्छ हुन्छ।
त्यो गर्नु होला। अनि अरू कसैको केही सोध्नु छ?
सर अब नेक्स्ट क्लास स्याटरडे र सन्डे मात्रै हो?
सर यो कुन बार हुन्छ?
हो, नेक्स्ट क्लास स्याटरडे र सन्डे। त्यो गरेर यदि कोर्स भ्याइएन भने पछि हामी दिन थप्छौँ, नत्र भने स्याटरडे सन्डे मात्र।
समय चाहिँ यही नै होइन?
समय 9देखि 11। अब सिधै तपाईँहरू चाहिँ शनिबारको 9 बजे क्लास हुन्छ भने चाहिँ 8 बजेर 55 मिनट लगभग त्यो भित्रमा चाहिँ तपाईँहरू जोइन भइदिनु होला।
हस्, हस्, हुन्छ।
ल, ओके। ल, 오늘의 수업은 여기까지 끝내도록 하겠습니다. 여러분 늦은 시간까지 ल भन्नु त।
है सर। मलाई के त्यही सिकाइदिनु न ल, यो क्यापीको आइडी बनाउने र त्यसको।
ल, त्यो हाम्रो काका ग्रुपमा जोइन हुनुहुन्छ नि?
हजुर हजुर।
ल, म त्यसमा तपाईँलाई भिडियो पठाइदिन्छु है।
ए, त्यस मलाई एड पनि गरिदिनु न सर।
ए, एडै हुनु भएको छैन तपाईँ?
अँ, त्यो तपाईँसित एड भएको छु, साथीहरूसित छैन।
ल ल ल, म एड पनि गरिदिन्छु। म एकछिनमा काकामा मेसेज गर्नुहोस्, म मेसेज हेर्छु तपाईँको।
हजुर हजुर।
अनि त्यसपछि भिडियो पनि पठाइदिन्छु ल।
हस् हस्।
ल, ओके। 여러분, 늦은 시간까지 수업에 참여해 주셔서 너무너무 고생 많으셨어요. 네, 여러분 안녕히 주무세요.
네, 안녕히 주무세요.
네, 안녕히 주무세요, 선생님.
안녕히 주무세요.
네, 네.